अझ एडभान्स बनाउनु पर्ने छ भन्ने कुराहरू नै गर्ने हुन् होइन। तर अब पछि राजनीतिमा गइसकेपछि चाहिँ त्यो एक्जिस्टिङ सिस्टमले नै उनीहरूलाई बदलिदिँदो रहेछ कि अहिलेसम्मको धेरै धेरै केस त्यही नै देखिया छ। अब तपाईँ कसरी जोगिनुहुन्छ यो कुराबाट?
निश्चय नै यो अघि भन्नुभएको एउटा रुट प्रब्लममा चाहिँ यो पनि एउटा रुट प्रब्लम हो, होइन? किन चाहिँ सिस्टम बदल्छु भनेको मान्छे सिस्टमले आफै बदलिएको छ, होइन? यसको जवाफ खोज्न पनि मेरो उम्मेदवारी परेको हो, किनभने सिस्टम बलियो बनाउन क्षमता र व्यक्तिगत इमान्दारी चाहिँ मेरो मुख्य आधार हो क्या। फेरि यो कुरा तपाईँले अरूको मुखबाट पनि सुन्नुहुनेछ र पहिला पनि सुन्दै आउनुभएको छ, त्यही भएर यो कुनै नौलो नलाग्न पनि सक्छ। तर म संसदमा एकदम निरन्तर अनुगमन, नागरिक सहभागिता र तथ्यमा आधारित कुराहरूलाई मात्र प्राथमिक औजारको रूपमा प्रयोग गर्ने स्पष्ट प्रतिबद्धता जनाउन चाहन्छु। तपाईँले मेरो कुरा अघि सुरुदेखि सुनिरहँदा मैले एउटै कुरो बार बार दोहोऱ्याइरहेको छु, एभिडेन्स बेस्ड भनेर हो। यो चाहिँ डेटामा आधारित।
स्वतन्त्र पार्टी नै किन छान्नुभयो? अब अरू पार्टी, पुराना पार्टीहरू थ्रु पनि गर्न सकिन्थ्यो होला नि, यो काङ्ग्रेस, एमाले, अब अरूहरू पनि पार्टीहरू अहिले आउँदैछन्, उज्यालो पार्टी आउँदैछ, हाम्रो हर्क साम्पाङजीले गर्दै हुनुहुन्छ। किन राष्ट्रिय स्वतन्त्र पार्टी थ्रु नै जाने किन निर्णय गर्नुभयो?
हेर्नुहोस्, अब यो राष्ट्रिय स्वतन्त्र पार्टी रोज्नुको पछाडि चाहिँ यदि विकल्प चाहिँ केवल भाषण र अनुहारमा मात्रै सीमित छ भने त्यो केवल नारा मात्रै हुन्छ है, त्यो नारा मात्रै हुन्छ। तर रास्वपा त फरक संरचनामा काम गर्छ। पहिलो निर्णय प्रक्रियामा व्यक्ति केन्द्रित होइन, प्रणाली केन्द्रित हुन्छ। दोस्रो पार्टीभित्र यो हाम्रो दोस्रो के अरे कुरा चाहिँ के हो भन्दा पार्टीभित्र एभिडेन्स, डेटा र पोलिसी ब्रिफ आधारित छलफललाई प्राथमिकता दिन्छ। तपाईँले अहिले यही छनौट प्रक्रियामै हेर्नुहोस् न, यो अहिलेको यो हुँदै समानुपातिक प्रणालीका उम्मेदवारहरूको छनौट प्रक्रियालाई हेर्नुहोस्, कति पारदर्शी छ, होइन? कति पारदर्शी छ। एउटा देशको सांसद चुन्ने
एट the and पार्टीले जे भन्यो, पार्टीको सभापतिले जे भन्यो त्यही मान्नुपर्ने जस्तो परिस्थिति छ कि। र यो यसलाई चाहिँ कसरी चिर्न सकिन्छ, के छ यसमा तपाईँको धारणा?
यो कुरा त हेर्नुहोस्, मैले एक वाक्यमै यसको जवाफ दिन सक्छु, किनभने यो त्यस्तो अहम चाहिँ कुरै होइन, होइन? यो फरक मत जहाँ पनि राख्न पाइन्छ र त्यसको सुनिश्चितता पनि हुन्छ र यो पोलिसी म्याचुरिटी पनि त्यहीँ देखिन्छ जहाँ फरक मत सुरक्षित हुन्छ क्या। र राष्ट्रिय स्वतन्त्र पार्टीले फरक विचारलाई कमजोरी होइन क्या, क्वालिटी कन्ट्रोलको रूपमा हेर्छ हो। यति वाक्य नै सायद तपाईँको प्रश्नको लागि चाहिँ एकदम परिपूर्ण हुन्छ होला।
अब तर एक दुईवटा केसहरूले, पछिल्लो केसहरूले चाहिँ त्यस्तो नहो होइन कि भन्ने पनि देखाउँछ होइन। जस्तो सुमना श्रेष्ठजी पार्टीबाट बाहिरिनु भयो, अरू एक दुईजना पनि जानुभयो, उहाँहरूले पनि यही फरक मत राख्दा राख्दै नै पछि चाहिँ मिडिया पार्टीभित्रैबाट मिडिया ट्रायलको शिकार हुनु पर्यो भन्ने जस्ता अभिव्यक्ति दिएर जानुभएको छ। अलिकति कन्ट्राडिक्ट पनि गर्छ होला तपाईँको कुरालाई।
त्यसलाई म भ्यालिडेट पनि गर्छु आफ्नो कुराले। सुमना श्रेष्ठजी अनि त्यस पछाडि सन्तोष परियारजीको कुरा तपाईँले जुन जोडिरहँदाखेरि चाहिँ उहाँहरूले फरक मत,
संसदसम्म कसरी पुग्ने, मेजोरिटी कसरी पाउने भन्ने मात्रै भयो कि। तर फेरि 5 वर्ष उनीहरूलाई समय दिएपछि त्यो 5 वर्ष दिएको समय नै सदुपयोग गर्न नसक्ने र 5 वर्षपछि फेरि त्यही के गर्ने भन्ने थाहा छैन, त्यस्तो अवस्था छ। रास्वपा चाहिँ यो कुराबाट भिन्न कसरी होला 5 वर्षपछिकोलाई हेर्दाखेरि?
हेर्नुहोस्, अब यो एब्सोल्युट ग्यारेन्टी भन्ने कुरा चाहिँ कुनै लोकतन्त्रमा हुँदैन। हामीले त्यो अपेक्षा गऱ्यौँ भने फेरि हामी गलत हुन्छौँ, होइन? त्यस कारणले गर्दा तर रिस्क म्यानेजमेन्ट हुन्छ फेरि, होइन? एब्सोल्युट ग्यारेन्टी नहुँदै गर्दा पनि रिस्क म्यानेजमेन्ट चाहिँ पक्कै हुन्छ। त्यस कारणले गर्दा अब जस्तै पुराना पार्टीहरू चाहिँ बिग्रनुको मुख्य कारण भनेको चाहिँ पावर कन्सन्ट्रेसन र यो अनुगमनको अभाव हो।
यस्तो पनि समस्या छ नेताहरूले भाषण गर्दाखेरि नेपालमा त अब मान्छे काटे केही हुँदैन, रुख काट्यो भने समस्या छ बरु भन्ने। अब अर्को चाहिँ तपाईँको बारीमै आफ्नै बारी छ, तपाईँले केही रोक्नु हो भने कति रुखहरू अब काट्नै नपाइने, त्यसो भए किन रोप्ने हो होइन? अथवा कसै मान्छेले चाहिँ आफ्नो बारी थियो, म त्यसलाई जङ्गल जस्तो बनाउँछु, हुर्काउँछु, बढाउँछु, त्यसले कन्ट्रिब्युट त गर्छ नि त, फेरि तर एउटा साइकलमा पनि म जान्छु, काट्छु, फेरि नयाँ रोप्छु, त्यो कुनै त्यस्तो काट्नै नपाउने भएपछि किन त्यो साइकलमा जाने, किन दुःख गर्ने? त्यस्ता त्यस्ता समस्याहरू त्यो ठुलो बिगर पिक्चरमा चाहिँ एउटा त्यो सामुदायिक वनले चेन्जेस लिएर आयो होइन, एउटा समुदायलाई नै हस्तान्तरण गरेर एकदमै वनको बढ्यो, सबै कुरा भयो। तर सानो सानो कुराहरूमा चाहिँ एकदम समस्या जस्तो देखिन्छ होइन। यो कुराहरू चाहिँ कसरी समाधान गर्न सकिन्छ?
हेर्नुहोस्, अब यो टेक्निकली तपाईँले भनेको कुरा सही हो, होइन? नेपालमा अब वन व्यवस्थापनको कुरामा चाहिँ
नमस्ते, म Rabindra Ghimire, open mic dialogues expert टक्सको यो विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। र सधैँगरी यो एक्सपर्ट टक्सको विशेष एपिसोडमा आज हामी नेपालमा हुन गइरहेको निर्वाचनमा भाग लिने एउटा प्रमुख दल राष्ट्रिय स्वतन्त्र पार्टी र यसका समानुपातिक उम्मेदवार लगायतका विशेष आयामहरूमा कुरा गर्नेछौँ। र नेपालमा भएको यो जुन रिसेन्टली भयो जेनजी आन्दोलन, तत्पश्चात एउटा सरकार विघटन भएर नयाँ सरकार बनेको छ र नयाँ सरकारले निर्वाचनमा जाने घोषणा गरिसकेको छ र फागुन 21मा निर्वाचन हुँदैछ। र यसै बिचमा नेपालका राजनीतिक दलहरू पनि निर्वाचनमा होमिने निर्णय गरिसकेका छन्। तथापि केही राजनीतिक दलका केही नेताहरूले निर्वाचन हुने नहुने अथवा फेरि प्रतिनिधि पुरानो प्रतिनिधि सभालाई बिउत्याउने जस्ता कुराहरू पनि चलिरहेका छन्। र यति हुँदाहुँदै पनि नेपालमा एउटा निर्वाचनको माहौल भने बनेको जस्तो देखिन्छ र विशेष गरी नयाँ पार्टीहरू चाहिँ निर्वाचनमा होमिनका लागि तयारी गरिरहेका छन् र त्यसै सेरोफेरोमा रहेर आज हामी कुरा गर्नेछौँ। र आज मसँग हाम्रो गेस्टको रूपमा हुनुहुन्छ अहिले तनहुँ क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक उम्मेदवारी दिनुभएका उम्मेदवार किशोर गन्धर्वजी हुनुहुन्छ। उहाँले यो वन विज्ञानमा स्नातक तथा यो जर्ज अगस्ट युनिभर्सिटी गोटिङ्गेनदेखि ट्रपिकल एन्ड इन्टरनेसनल फरेस्ट्रीमा स्नातकोत्तर गर्नुभएको छ। साथसाथै प्राकृतिक स्रोत व्यवस्थापन, जलवायु परिवर्तन, वन प्रशासन, विपद व्यवस्थापन जस्ता कुराहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा रहेर काम गरेको अनुभव पनि उहाँसँग छ। र म उहाँलाई यो पोडकास्टमा welcome गर्न चाहन्छु। किशोरजी, welcome to Open Mic Dialogues Expert Talks.
धन्यवाद रविन्द्रजी, यो सद्भाव, यो माया र मेरा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ र तपाईँको टिमलाई चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर हस्, धन्यवाद। अब यो नेपालमा एकदमै छिटो छिटो परिस्थिति परिवर्तन भयो होइन। अब 2 वर्ष पछाडि हुने निर्वाचन, अब यो अहिले यही नै फागुन 21 मा नै निर्वाचन घोषणा भइसकेको छ र त्यसको लागि निर्वाचन आयोगले चाहिँ जुन यो प्रतिनिधि सभाको लागि समानुपातिक तर्फबाट चाहिँ नामावली बुझाउनु पर्ने भन्ने छ र त्यसका लागि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रवास विभाग जर्मनीबाट चाहिँ आफ्नो उम्मेदवारी दिइसक्नु भएको छ र हाल तपाईँ जर्मनीमा हुनुहुन्छ। अब नेपाल गएर उम्मेदवारी दिने सोच्दै हुनुहुन्छ। अब यो आजको यो पोडकास्टमा चाहिँ यो तपाईँलाई किन पनि यसरी बोलाएर कुरा गर्न मन लाग्यो भने यो तपाईँ एउटा समानुपातिक उम्मेदवार मात्रै होइन, तपाईँ चाहिँ यो प्रवास, शिक्षा नीति र यो जुन आफ्नो एक्सपर्टिजलाई नेपालसँग एउटा जोड्ने पात्र पनि हुनुहुन्छ। त्यस हिसाबले पनि तपाईँ अलिकति विशेष लाग्यो। तर आजको यो पोडकास्ट हामी तपाईँको प्रचार प्रसार मात्रै पनि होइन, तपाईँको परीक्षण पनि हुनेछ यो पोडकास्टमा, होइन? र अब हामी पोडकास्ट अलिक अगाडि बढाउँ होला। तपाईँले यो तपाईँको जुन नेपालको यो तनहुँ भानु नगरपालिकादेखि अहिले जर्मनीको गोटिङ्गेनसम्मको यात्रा छोटकरीमा बताइदिनुहोस् र आफ्नो छोटो परिचय पनि राखिदिनुहोस् न।
धन्यवाद रविन्द्रजी। तपाईँले दुईटा प्रश्नहरूलाई एकदम मिठो तरिकाले मिसाएर सोध्नुभयो। मलाई तपाईँले प्रश्न गर्नुभयो कि तपाईँ तयार हुनुहुन्छ भनेर। म अवश्य पनि तयार छु, किनभने मैले राजनीतिलाई प्रचारको माध्यम होइन, नीति परीक्षण र सार्वजनिक उत्तरदायीको प्रक्रिया ठानेको छु। प्रवासमा रहँदा मैले के बुझेँ भने देशप्रेम चाहिँ भावनाले मात्र होइन, प्रणाली सुधार गर्ने क्षमता हो। अनि शिक्षाले मलाई तथ्य दिएको छ, डेटा दिएको छ र दीर्घकालीन सोच राख्न सक्ने क्षमता पनि दिएको छ। र प्रवासको बसाइले मलाई अन्तर्राष्ट्रिय सफल अभ्यासहरूसँग परिचय दिएको छ, देखाएको छ, बुझाएको छ। र राजनीति एउटा यस्तो चिज हो जसले यी सबै चिजलाई चाहिँ संस्थागत नीति बनाउने माध्यमको भूमिका खेल्दछ। तसर्थ म नामका लागि चाहिँ होइन, तर यी तिनै अनुभवलाई चाहिँ संसदमा परीक्षण गर्नको लागि मैले मेरो उम्मेदवारी दिएको छु। यसका लागि म चाहिँ बलियो अठोटका साथ आफ्नो परीक्षणका लागि तयार छु। र अर्को कुरा भन्नुभयो तपाईँले, भानु नगरपालिका वडा नम्बर 10 को एउटा ग्रामीण भेगबाट गोटिङ्गनसम्मको यात्रा चाहिँ तपाईँको कस्तो रह्यो, के हो भनेर तपाईँले जान्न खोज्नुभयो। मलाई माया गर्नुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो कुरा चाहिँ मैले उम्मेदवारी दिँदै गर्दा जान्नु पनि आवश्यक हुन्छ होइन। तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 10 को दुधेकुना भन्ने गाउँमा 2047 सालमा जब म जन्मिएँ, त्यस पछाडि चाहिँ म 2 वर्षको उमेरदेखि चाहिँ मेरो बसाइ काठमाडौँमै भयो। बुवा आमाले दुःख गरेर चाहिँ मलाई जे होस् काठमाडौँमै राखेर पढाउनु भयो। मेरो स्कुलिङ काठमाडौँमै भयो। मैले एसएलसी काठमाडौँबाटै दिएँ। मेरो +2 विज्ञान विषयमा हो, जुन मैले नेपालको भिएस निकेतन कलेजबाट चाहिँ 2007मा सुरु गरेर 2009मा सकेँ। त्यस पछाडि काठमाडौँमै त्रिभुवन विश्वविद्यालय अन्तर्गतको वन क्याम्पसबाट चाहिँ काठमाडौँ फरेस्ट्री कलेजबाट मैले बिएससी फरेस्ट्रीको यात्रा सकेँ। त्यस लगत्तै पारिवारिक जिम्मेवारी बोध भए पछाडि मैले चाहिँ यो विभिन्न गैर सरकारी संस्थाहरूमा र अन्तर्राष्ट्रिय स्तरका गैर सरकारी संस्थाहरूमा चाहिँ जलवायु परिवर्तन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अनि वन व्यवस्थापन, जैविक विविधता संरक्षण, विपद न्यूनीकरण व्यवस्थापन आदि कुराहरूमा चाहिँ ठुलो अनुभव पनि हासिल गरेँ। तर मेरो यो गोटिङ्गनसम्मको यात्रा चाहिँ एकदमै अध्ययनको लागि, सिकाइको लागि र बुझाइको लागि थियो। त्यस कारणले गर्दाखेरि सानो गाउँबाट र काठमाडौँ जस्तो विश्वको भूगोलमा हेर्ने हो भने सानो एउटा सहरबाट मैले सिकेको के हो भने स्रोत र अवसरको कमीले चाहिँ हामी युवालाई सीमित बनाउँदो रहेछ। गोटिङ्गनमा पढ्दाखेरि मैले जुन यहाँको वन व्यवस्थापनका शैलीहरू हेरेँ, दिगो व्यवस्थापनका, रिसोर्स युटिलाइजेसनका जस्ता कन्सेप्टहरू सिकेँ। अनि हाम्रो जस्तो देशमा जहाँ यो पर्वतीय हिमालयका कुराहरू अत्यन्त महत्त्वपूर्ण छन्, हो यस्ता कुराहरूमा चाहिँ सानो घेराभित्र रहेर चाहिँ अध्ययन गर्न सकिँदैन भन्ने बुझाइका साथ जर्मन सरकारको छात्रवृत्तिमा DAAD स्कलरसिपमा चाहिँ सन् 2021मा म जर्ज अगस्त युनिभर्सिटी एट गोटिङ्गनमा चाहिँ पढ्न आएको हो र हाल मैले यहाँबाट स्नातकोत्तर तहको पढाइ चाहिँ पुरा पनि गरिसकेको छु र यो बिचमा चाहिँ मैले यहाँका विभिन्न युनिभर्सिटीसँग आबद्धता भएर विभिन्न खोजहरूमा, विभिन्न ल्याबोरेटरी एक्सपेरिमेन्टहरूमा आफ्नो योग्यता चाहिँ प्रमाणित गरिसकेको छु। यो यात्रा मेरो चाहिँ एकदमै सिकाइपूर्ण यात्रा हो भन्न चाहन्छु छोटकरीमा।
हजुर, हस्, धन्यवाद छोटो परिचयको लागि। अब तपाईँको यस्तो के छ भने नेपालबाट त अब सबैजना पढाइको अवसरको खोजीमा विदेश जाने लहरै छ होइन, गएको अब एक दुई दशकदेखि एकदमै बढ्दो छ यो चाहिँ। सबै युवाहरूलाई विदेश गएर विदेशमै सेटल हुने, विदेशमै केही गर्ने भन्ने छ। तपाईँ त उल्टो बाटोतिर जाँदै हुनुहुन्छ नि, विदेशमा बसेर अब यहाँ पाएको अपर्च्युनिटी, यहाँ ग्रेजुएट भइसक्नु भएको छ, तपाईँ चाहिँ अब विदेशबाट नेपाल जान्छु भन्दै हुनुहुन्छ। यो के कारणले तपाईँको यो के कुराले तपाईँलाई यो ट्रिगर गर्यो कि अब म राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिमा होमिएर म पार्लियामेन्टमा गएर आवाज बुलन्द बनाउँछु भन्ने? यो अलि उल्टो बाटो भएन?
त्यो लाग्नु स्वाभाविक हो होइन, किनभने नेपाली युवाहरूको ठुलो जमात चाहिँ जब देश छोडेर चाहिँ आफ्नो अध्ययनको लागि, आफ्नो कामको लागि चाहिँ विशेष गरी युरोप जस्तो विकसित, युरोपमा भएका विकसित राष्ट्रहरूमा जब आफ्नो पाइला टेक्छन्, जब यहाँको सुविधाभोगी जीवनहरूमा आफूलाई अभ्यस्त बनाउँछन्, स्वाभाविक रूपले नेपालको तुलनामा यहाँको विकासको शैली, जीवनशैली, पढाइको शैली, खोज तथा अनुसन्धानमूलक अभ्यासहरू, सफल अभ्यासहरू, यस्ता कुरामा अभ्यस्त भइसकेपछि होइन मेरो करियर त यतै पो रहेछ त भनेर सोच्नु स्वाभाविक हो। तर मैले नेपालमा पढ्दै गर्दा, पढाइ पछाडि जागिर जीवनमा आफ्नो योग्यता अनुसारको काम गर्दै गर्दा र यहाँ आएर पढ्दै गर्दा मैले चाहिँ विशेष गरी हाम्रो नेपाल त ट्रपिकल रिजनमा पर्ने देश पनि पर्यो, त्यस कारणले गर्दाखेरि मैले पढेको यो ट्रपिकल फरेस्ट्री, क्लाइमेट एड्याप्टेसनका कुराहरूमा फोकस गर्दै गर्दा मैले के देखेँ भने यो प्रमाणमा आधारित एभिडेन्स बेस्ड फरेस्ट म्यानेजमेन्ट र जसमा समुदायको सहभागिताको संयोजनले चाहिँ लङ टर्म सस्टेनेबिलिटी दिन्छ भन्ने कुराको चाहिँ गहिरो बुझाइ भएको छ। हाम्रो नेपाल जस्तो डाइभर्स इकोलोजी भएको देशमा पनि यो अभ्यास चाहिँ हामीले लागू गर्न सक्यौँ भने अत्यन्त हाम्रो प्राकृतिक प्रकोपको जोखिमहरू पनि न्यूनीकरण गर्न सकिने, जैव विविधताको संरक्षण पनि गर्न सकिने अनि यसमा मेजरेबल इम्प्रुभमेन्ट पनि ल्याउन सकिने चाहिँ मेरो बुझाइ भएको छ होइन। हो, यो केवल एउटा मेरो पर्सनल ग्रोथ होइन, मैले पोलिसी इम्प्याक्टको लागि चाहिँ मैले आफूलाई तयार गरेको अवस्था हो। त्यस कारणले गर्दाखेरि पनि यो मेरो पढाइको लागि जर्मनी आएँ, त्यसको लागि केही समय बस्नुपर्ने बाध्यता आइपर्यो, बसियो। तर म यहीँ पनि करियर राम्रो गराउन सक्थेँ, तर पनि देशप्रतिको माया, देशमा भएका व्यथिति, देशमा भएका भ्रष्टाचार र देशमा भएका यो विभिन्न किसिमका अराजक चिजहरूलाई चाहिँ अब युवाहरूले चाहिँ देश फर्कनु पर्छ भन्ने बुझाइ भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ फर्किन लागेको हो। तपाईँको चिन्ताजनक क्वेसन हो यो, किन फर्कँदै हुनुहुन्छ, तपाईँ उल्टो बाटोमा हुनुभयो किन? निश्चय नै यो उल्टो बाटो होइन। म जुन मातृभूमिबाट उडेर आएको थिएँ त्यही मातृभूमिमा सेवाको लागि उडेर फर्किने सोचका साथ यो उम्मेदवारी दिएको हो।
हजुर। अब जस्तो राजनीति, तपाईँले चाहिँ राजनीति प्रवेश नगरी पनि होइन, तपाईँ एकदमै एजुकेटेड हुनुहुन्छ, अब भनौँ न विश्वकै केही रिनाउन्ड युनिभर्सिटीबाट तपाईँले मास्टर्स आफ्नो सक्नु भएको छ। राजनीति नगरिकन तपाईँ कुनै एनजिओमा काम गर्न सक्नुहुन्थ्यो, आइएनजिओ, अब कुनै कन्सल्टेन्सीहरू, इन्टरनेसनल अरू अर्गनाइजेसनहरूमा काम गरेर इन्टरनेसनल करियर पनि बनाउन सक्नुहुन्थ्यो। तपाईँले चाहिँ नेपालमा गएर संसद हुने बाटो रोज्दै खोज्दै हुनुहुन्छ, त्यो संसद नै चाहिँ किन? तपाईँले अरू क्षेत्रबाट पनि त कन्ट्रिब्युट गर्न सक्नुहुन्थ्यो।
निश्चय नै म अध्ययनको हिसाबले पनि आफूलाई योग्य ठान्दछु, जसका कारण मैले यहीँ जर्मनीमै बसेर पनि जर्मनको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका गैर सरकारी संस्था, यहाँका कन्सल्टेन्सीहरू, कम्पनीहरू, इभन यहाँको पब्लिक सेक्टरमै पनि मैले आफ्नो योगदान चाहिँ उच्च आम्दानीका साथ चाहिँ जीवनयापन गर्न सक्थेँ। तर एनजिओ र कन्सल्टेन्सीले त सेवा दिने हो, संरचनागत परिवर्तन ल्याउने शक्ति त केवल संसद र सांसदहरूमा नै हुन्छ नि त, होइन र? यो कुरा त आम नेपालीले पनि बुझ्नु भएको छ। अनि दीर्घकालीन परिवर्तन जब संसदबाट हुन्छ, जब नीति निर्माणबाट हुन्छ, जब बजेट विनियोजनको तरिकाबाट मात्र सम्भव हुन्छ भने why not संसद, why not सांसद? म किन योपालि आफ्नो अवसरलाई चाहिँ गुमाउने? किन देशले युवा खोजिरहेको बेलामा आफ्नो उम्मेदवारी नदिने? यो एउटा अटेम्प्ट पनि हो। यो अटेम्प्टमा कतिको खरो उत्रिन्छु, कतिको सफल हुन्छु त्यो म जान्दिनँ, तर आफूलाई अब्बेल ठहराउने यो यात्रामा चाहिँ म होमिसकेको छु। संसदमा पुगेपछि अब कुन क्षेत्रमा कति बजेट जाने, कुन काम राष्ट्रिय प्राथमिकता हुने, कुन काम स्थानीय स्तरको प्राथमिकता हुने भन्ने कुराहरू पनि छुट्याउनु पर्ने हुन्छ, होइन? त्यो छुट्याएपछि मात्रै सानो तपाईँको एउटा वडा लेभलदेखि समूह स्तरको लेभलदेखि चाहिँ हामीले चाहिँ राज्य निर्माणको तहमा चाहिँ काम गर्न सक्छौँ, होइन? जस्तै अब तपाईँलाई म एउटा उदाहरणै पनि दिन सक्छु। हामीले जहिले पनि फ्याक्ट्समा चाहिँ आफ्नो कुरालाई भ्यालिडेट गर्नुपर्ने हुन्छ, किनभने देश निर्माण सधैँ फ्याक्ट्समा आधारित हुनुपर्छ, एभिडेन्समा आधारित हुनुपर्छ भनेर नै मैले मेरो उम्मेदवारी दिएको हो। त्यस कारणले उदाहरणको लागि भन्नै पर्दाखेरि चाहिँ जस्तै कोस्टारिकाले संसद मार्फत नै वातावरण मैत्री कानुनहरू पास गर्यो, है। अब यसलाई अलिकति बुझ्न जरुरी छ, तपाईँहरूले यसलाई खोज्न पनि सक्नुहुन्छ। अब जसले वन संरक्षणलाई चाहिँ राष्ट्रिय नीति बनायो, यस्ता यावत उदाहरणहरू छ। त्यहाँ वन क्षेत्र बढेको उदाहरणहरू छ। नेपालमै पनि त तपाईँको वन क्षेत्र नभएको त होइन नि त, तर त्यसलाई दिगो व्यवस्थापनमा कसरी ढाल्ने, होइन? हो, यी कुराहरूमा चाहिँ म नेपालमा चाहिँ यस्ता सफल अभ्यासहरू, यस्ता सफल दृष्टिकोणहरू उदाहरणीय रूपमा, तर त्यसलाई लोकल कन्टेक्स्टमा, मेरो देशको भूगोलको परिप्रेक्ष्यमा, समुदाय स्तरको कन्टेक्स्टमा र प्रमाणमा आधारित चाहिँ कानुन निर्माण गर्न चाहिँ मेरो संसदको यात्रा चाहिँ अपरिहार्य छ जस्तो लागेर चाहिँ मैले यो बाटो रोजेको हो र मैले संसद रोजेको हो।
हजुर। अब जस्तो राजनीतिको कुरा गर्दा चाहिँ हामी सबैलाई थाहा छ नेपालको राजनीतिमा चाहिँ समस्या छ भनेर। तपाईँको नजरमा चाहिँ एकदमै भन्छ नि रुट प्रब्लम चाहिँ के हो जस्तो लाग्छ?
अब यो रुट प्रब्लम चाहिँ विभिन्न कोणबाट हेर्नुपर्छ होला यसलाई। यसको विभिन्न आयामहरू छ, होइन? किन नेपाल आफैमा एउटा चाहिँ एकदम मल्टिलिङ्गुअल, मल्टी यो कल्चरल राष्ट्र भएको हुँदाखेरि चाहिँ यसका रुट प्रब्लमहरू चाहिँ एउटै डालोमा बसेर चाहिँ हामीले हेर्नु चाहिँ त्यति हुन्छ जस्तो लाग्दैन। तर ती सबै कुरालाई हेर्ने एउटै कुरा चाहिँ के हो भन्दाखेरि यो व्यक्तिको कमजोरी होइन, यो प्रणालीको कमजोरी हो क्या, होइन? प्रत्येक मान्छेमा कमजोरी हुन्छ, तर त्यो कमजोरी के का कारणले हुन्छ? प्रणालीको कारणले हो। किनभने धेरै नीति डेटा विश्लेषण बिना बनाइएको छ। नीति लागू भएपछि त्यसको अनुगमन र मूल्याङ्कन गर्ने स्पष्ट संयन्त्र र विधि छैन। सबै झारा टार्ने खालको मात्रै छ। त्यसैले निर्णय कागजमा मात्रै सीमित भएको छ, परिणाम दिएको छैन। हामीले भोगेका छौँ नि त, परिणाम पाएका छैनौँ, होइन? त्यस कारणले देशको यो राष्ट्रिय स्तरमा नै स्रोत र बजेट बाँडफाँड गर्दाखेरि पारदर्शिता र जवाफदेही एकदम कमजोर भएको छ आजको परिवेशमा नेपालमा, होइन? कहाँ कति पैसा गयो, के का आधारमा गयो, कुन प्रमाणका आधारमा गयो, कुन फिजिबिलिटी स्टडीको आधारमा गयो भन्ने कुरा चाहिँ स्पष्ट छैन। हो, यो कुरा त सांसद भएर संसद मार्फत हामीले गर्न सक्छौँ, किनभने हामी त नीति निर्माणको तहमा चाहिँ एउटा सेवकको रूपमा जाने हो नि त। हो, अब अन्तर्राष्ट्रिय अभ्यासै हेर्ने हो सधैँ हामीले। म तपाईँलाई स्मरण गराउन चाहन्छु, हाम्रा एकदमै होनहार नेता भनिएका सुप्रिमो भनिएका अथवा विभिन्न ट्यागबाट चिनिएका नेताहरूले सधैँ नेपाललाई सिङ्गापुर बनाउँछौँ, सधैँ नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ भनेको त तथ्य हामीलाई थाहा छ नि त। त्यो भिडियो आज पनि हामी चाहिँ इन्टरनेटमा गयो भने छ्यापछ्याप्दै भेट्छौँ। तर त्यहाँ कस्तो नीति बनाइएको छ, कसरी नीति बनाउँदा रहेछन्, के को आधारमा बनाउँदा रहेछन् भन्ने कुराको विश्लेषण र अध्ययन कहिले भएको छ? छैन। सिङ्गापुरमा नीति बनाउँदाखेरि हेर्नुहोस्, तथ्य र डाटा अनिवार्य प्रयोग गरिन्छ। विकसित राष्ट्रहरूमा खोज तथा अनुसन्धानको रिपोर्टलाई एउटा प्रमुख आधार मानिन्छ, त्यसपछि मात्रै त्यो उनीहरूको नीति निर्माणमा आउँछ। अनि नीति लागू भएपछि त्यसको एकदम नियमित समीक्षा हुन्छ, गल्ती देखे तुरुन्त सुधार हुन्छ, सुधार गर्नुपर्ने खाकाहरू तयार हुन्छन्। यसलाई पोलिसी फिडब्याक लुप पनि भनिन्छ क्या, होइन? हो, जहाँ चाहिँ हो यही कारणले चाहिँ भ्रष्टाचार र अनि यो काम नलाग्ने एकदमै त्यो नचाहिने ठाउँमा चाहिँ बढीभन्दा बढी खर्च भएको छ, तर पुग्नुपर्ने ठाउँमा बजेट पुगेको छैन। आज किन हुम्ला भूगोलको हिसाबले टाढा भयो भने विकासको हिसाबले किन टाढा भइरहेको छ, होइन? किन चाहिँ त्यहाँ एउटा राम्रो अस्पताल बन्न सकिरहेको छैन? विषय सोच्नुपर्ने अवस्था छ नि। म संसदमा पुगेँ भने चाहिँ हो यस्ता सफल अभ्यासहरूलाई डेटाको आधारमा, विशेष गरी मैले सुरुदेखि भन्दै आएको छु, evidence based local solution हो, यो कुरालाई चाहिँ म लागू गर्न चाहन्छु। डेटामा आधारित भएर नीति बनाउन चाहन्छु, अनुगमन प्रणाली त्यही अनुसारको बनाउन चाहन्छु, परिणाम नआए नीति सुधार्ने अभ्यास पनि गर्न चाहन्छु। फेरि यो नीतिले परिवर्तन आएन भने, किनभने खोज अनुसन्धान त हुन पर्यो, खोज अनुसन्धान भएपछि त्यसको आधारमा हामीले प्रस्तुत गरेका अथवा कुनै पनि सांसदले प्रस्तुत गरेका चिजहरू कहाँ गएर फेलियर भयो त्यसको पनि स्टडी हुनुपर्छ। हो, यी यस्ता यावत आयामहरूबाट चाहिँ हामीले परिणामलाई सुधार गर्न सकिन्छ र यसले जनतामा विश्वास बढाउँछ।
हजुर। अब जस्तो राजनीतिमा आउनेहरू सबैले भन्ने कुरा त्यही हो कि अब हामी धेरैले चाहिँ यो सिस्टम नै कति कुरामा सिस्टमै बदल्नु पर्नेछ अथवा पोलिसिजहरू डेभलप गर्नुपर्नेछ अथवा त्यसलाई चाहिँ अब अझै एडभान्स बनाउनु पर्नेछ भन्ने कुराहरू नै गर्ने हुन् होइन। तर अब पछि राजनीतिमा गइसकेपछि चाहिँ त्यो एक्जिस्टिङ सिस्टमले नै उनीहरूलाई बदलिदिँदो रहेछ कि अहिलेसम्मको धेरै धेरै केस त्यही नै देखिया छ। अब तपाईँ कसरी जोगिनुहुन्छ यो कुराबाट?
निश्चय नै यो अघि भन्नुभएको एउटा रुट प्रब्लममा चाहिँ यो पनि एउटा रुट प्रब्लम हो, होइन? किन चाहिँ सिस्टम बदल्छु भनेको मान्छे सिस्टमले आफै बदलिएको छ, होइन? यसको जवाफ खोज्न पनि मेरो उम्मेदवारी परेको हो, किनभने सिस्टम बलियो बनाउन क्षमता र व्यक्तिगत इमान्दारी चाहिँ मेरो मुख्य आधार हो क्या। फेरि यो कुरा तपाईँले अरूको मुखबाट पनि सुन्नु हुनेछ र पहिला पनि सुन्दै आउनुभएको छ, त्यही भएर यो कुनै नौलो नलाग्न पनि सक्छ। तर म संसदमा एकदम निरन्तर अनुगमन, नागरिक सहभागिता र तथ्यमा आधारित कुराहरूलाई मात्र प्राथमिक औजारको रूपमा प्रयोग गर्ने स्पष्ट प्रतिबद्धता जनाउन चाहन्छु। तपाईँले मेरो कुरा अघि सुरुदेखि सुनिरहँदा मैले एउटै कुरो बार बार दोहोऱ्याइरहेको छु, एभिडेन्स बेस्ड भनेर हो। यो चाहिँ डेटामा आधारित, तथ्यमा आधारित, फ्याक्ट्समा आधारित कुरा भएको हुनाले गर्दाखेरि म यो कुरालाई निरन्तर दोहोऱ्याइरहेको, किनभने राज्य संरचना चाहिँ बदल्नु छ भने, नीति निर्माणमा त्यही अनुसारको नीति बनाउनु छ भने यो त देश बदल्ने नीति हो नि त, जनताको अवस्था बदल्ने नीति हो नि त। हो, त्यसमा के को आधारमा एउटा मान्छेलाई के चाहिएको छ भन्ने कुरा के को आधारमा हामीले उसलाई दिने? एउटा गाउँमा आज बाटो चाहिएको छ, तर के को आधारमा बाटो चाहिएको छ? बाटो अहिले जताततै बनाउँदै गर्दा हेर्नु त हाम्रा डाँडाकाँडा कति छरपष्ट भएका छन्, त्यसले कतिको असर गरेको छ। हो, ती कुराहरूको मूल्याङ्कन भएको छ त? छैन नि, होइन? हो, अब तपाईँहरूलाई विदेशमा यो बस्यो, अब विदेशमा बसेर यसले ठुलो ठुलो कुरा गर्यो, खालि विदेशको उदाहरण दियो भन्ने प्रश्न पनि आउँछ, होइन? तर एउटा कुरा के स्पष्ट बनाउन चाहन्छु भने, अरे बाबा विदेशमा बस्दा देखेकै ठुलो कुरा छ त भन्ने के त, भोगेकै यस्तो सफल अभ्यासहरू छ त सुनाउने के त? त्यस कारणले पनि जस्तै यो नर्डिक कन्ट्रिजहरूमा, विशेष गरी यो युरोपको नर्डिक कन्ट्रीहरूमा चाहिँ यो सांसदहरूले चाहिँ स्वतन्त्र अनुसन्धान प्रतिवेदन तयार गर्छन्, सार्वजनिक सल्लाह सुझावको माध्यमबाट निर्णयलाई प्रमाणित गर्छन्। म पनि नेपालमा त्यस्तै संरचना र जवाफदेहितामा आधारित सहभागिताको शासन मोडल चाहिँ लागू गर्ने लक्ष्य चाहिँ राखेको छु। अब यसमा मेरो पार्टीको अवधारणा पनि त्यही हो, पारदर्शी भएन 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 भनेर निकै आवाज उठ्दा मेरो पार्टीले गरेको साहस, दृढ सङ्कल्प पनि यही जगमा उभिएको छ, होइन? यसले गर्दाखेरि यो अब यो आगामी 5 वर्षभित्र जब यो नयाँ संसदीय यात्रा सुरु हुन्छ, यदि म सांसदको रूपमा चाहिँ भित्र छिरेँ भने अथवा मलाई नेपाली जनताले माया गर्नुभयो भने अब आगामी 5 वर्षभित्र नीति निर्माण प्रक्रिया तथ्यमा आधारित भएर सबै समावेशी र दिगो बनाउनको लागि चाहिँ मेरो चाहिँ अटुट पहल र प्राथमिकता हुनेछ र यसको चाहिँ परिणाम सुनिश्चित गर्ने वचन पनि छ मेरो।
हस्, अलिकति अब हामी तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाटै आफ्नो उम्मेदवारी दिइरहनु भएको हुनाले अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमै कुरा गरौँ। तपाईँ यङ हुनुहुन्छ, भर्खरै 35 वर्ष हुनुभएको छ। अब यो पार्टी पनि जोइन गरेर अलरेडी आफ्नो क्यान्डिडेट हो भनेर तपाईँले दर्ता पनि गराइसक्नुभयो आफ्नो नाम। तपाईँले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी नै किन छान्नुभयो? अब अरू पार्टी, पुराना पार्टीहरू थ्रु पनि गर्न सकिन्थ्यो होला नि, यो काङ्ग्रेस, एमाले, अब अरूहरू पनि पार्टीहरू अहिले आउँदैछन्, उज्यालो पार्टी आउँदैछ, हाम्रो हर्क साम्पाङजीले गर्दै हुनुहुन्छ। किन राष्ट्रिय स्वतन्त्र पार्टी थ्रु नै जाने किन निर्णय गर्नुभयो?
हेर्नुहोस्, अब यो राष्ट्रिय स्वतन्त्र पार्टी रोज्नुको पछाडि चाहिँ यदि विकल्प चाहिँ केवल भाषण र अनुहारमा मात्रै सीमित छ भने त्यो केवल नारा मात्रै हुन्छ है, त्यो नारा मात्रै हुन्छ। तर रास्वपा त फरक संरचनामा काम गर्छ। पहिलो, निर्णय प्रक्रियामा व्यक्ति केन्द्रित होइन, प्रणाली केन्द्रित हुन्छ। दोस्रो, पार्टीभित्र यो हाम्रो दोस्रो के अरे कुरा चाहिँ के हो भन्दा पार्टीभित्र एभिडेन्स, डेटा र पोलिसी ब्रिफ आधारित छलफललाई प्राथमिकता दिन्छ। तपाईँले अहिले यही छनौट प्रक्रियामै हेर्नुहोस् न, यो अहिलेको यो हुँदै समानुपातिक प्रणालीका उम्मेदवारहरूको छनौट प्रक्रियालाई हेर्नुहोस्, कति पारदर्शी छ होइन, कति पारदर्शी छ। एउटा देशको सांसद चुन्ने प्रक्रियालाई जनस्तरमा यति सार्वजनिक रूपले फेसबुकको पेज मार्फत, इन्टरनेट मार्फत चाहिँ को को यो उम्मेदवारहरू भए, उनीहरूको आगामी यात्रा, भोलिको कार्यक्रम के, आगामी यात्रा कसरी छ भन्ने प्रारूपहरू सबै day to day, time to time चाहिँ फेसबुक प्रोफाइल मार्फत चाहिँ सार्वजनिक भइरहेको छ। यो त देश विदेशबाट पनि सबैले हेर्न सकिन्छ नि कतिको पारदर्शी रहेछ भनेर। मैले चुन्ने सामान अरू पार्टीका समानुपातिक सांसदहरू चुन्ने प्रक्रिया हामीलाई थाहा नभएको हो र? म यति भन्दै गर्दा आज कसैलाई पनि आक्षेप पनि लगाउन चाहन्न, गाली गलोज पनि गर्न चाहन्न, किनभने अब हामीले थुप्रो गऱ्यौँ, गाली गलोज पनि गऱ्यौँ, तपाईँको उनीहरूलाई झकझकायौँ पनि, तर अब यसरी भएन। यसरी नभएपछि आफै चाहिँ गर्नुपर्छ भन्ने कुराले पनि झकझकाएको हुँदा र अहिलेको परिप्रेक्ष्यमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा अब यसलाई वैकल्पिक पार्टी अथवा वैकल्पिक शक्ति पनि भन्न म रुचाउँदिनँ, किनभने अब यो मूलधारको शक्ति भएको छ क्या, मूलधारको पार्टी भएको छ। त्यस कारणले गर्दा अब मेरो चाहिँ एउटा आग्रह पनि सबैलाई, अब यो वैकल्पिक पार्टी अथवा वैकल्पिक शक्ति भनेर कृपया सम्बोधन नगर्न मैले सबैलाई अनुरोध पनि गर्न चाहन्छु सहृदय मार्फत। यो अब मूलधारको पार्टी हो, मूलधारको राजनीतिक पार्टी हो र मूलधारको शक्ति पनि होइन। अब अन्तर्राष्ट्रिय दृष्टिले हेर्दा पनि अब जस्तै यो digital governance, transparent decision making होइन, यी कुराहरू अप्नाएको एउटा सानो देश छ इस्टोनिया भन्ने क्या होइन हो। त्यो इस्टोनिया हुने देशमा पनि शासन प्रणालीमा ठुलो प्रगति गरेको छ, जबकि यो डिजिटल गभर्नेन्स र ट्रान्सपेरेन्ट डिसिजन मेकिङ। मैले यो कुरा किन जोडेको भन्दाखेरि रास्वपाको एउटा बलियो जग भनेको डिजिटल गभर्नेन्स हो नि त, डिजिटल क्रान्तिको आधारमा चाहिँ उभिएको पार्टी हो होइन। र ट्रान्सपेरेन्ट डिसिजन मेकिङ, तपाईँको हेर्नु डिसिजन मेकिङमा तपाईँको कति लेयरमा छलफल हुन्छ भन्ने कुरो त अहिले यो पार्टी जन्मेदेखि आजको मितिसम्म आउँदा सबैलाई छर्लङ्ग भएको छ नि हो। यस्ता कुराहरू चाहिँ रास्वपाले यही दृष्टिकोण राखेका हुँदा डिजिटल ट्रान्सपेरेन्सी, पर्फर्मेन्स ट्र्याकिङ होइन आदि इत्यादि कुराहरू कति राम्रा राम्रा कुराहरू छन् जसले नागरिकसँग प्रत्यक्ष संवाद गर्छ। हाम्रो सभापतिले हेर्नुहोस् त, उहाँले बोल्नुहुन्छ, जनताले सुन्छ। उहाँको शब्दावली प्रयोग हेर्नुहोस् त, कुनै भेग एकदम ठुलो पोलिटिकल ल्याङ्ग्वेज हुँदैन। किन जनताले मन पराएका छन्? किनभने उहाँले सिधै ग्रासरुटको भाषा बोल्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी मैले रोजेको हो क्या।
हजुर।
वास्तविक गभर्नेन्सको मोडल त त्यही हो नि त होइन।
हजुर। अब जस्तो रास्वपामाथि चाहिँ अब आम कतिपय अब क्रिटिसाइज गर्ने मान्छे भनौँ अथवा अलि राम्रै वेमा पनि कतिले आफ्नो जुन भनिरह हुनुहुन्छ रास्वपालाई अलिकति अनुभवको अभाव छ अथवा अलिकति भावनात्मक राजनीति गर्ने पार्टी हो, किनकि सुरुमा पार्टी आउँदाखेरि नै अब यो जसरी बालेन्द्र शाह हाम्रो काठमाडौँको मेयरजीको उदय भइसकेपछि ए यो जनमानसको भावना चाहिँ यस्तो रहेछ भनेर त्यो हिसाबले अघिल्लो चुनावमा क्यास भयो र जहिले पनि यो भावनात्मक राजनीति गर्न खोज्छ भन्ने एउटा आरोप पनि छ।
त्यसमा तपाईँको केही भनाइ छ?
हेर्नुहोस्, अब यो भावनात्मक राजनीति गर्छ रास्वपाले भन्नु चाहिँ यो चाहिँ मान्छेलाई दिग्भ्रमित बनाउने एउटा वाक्यांश मात्रै हो। यो चाहिँ मान्छेलाई कसरी म्यानिपुलेट गर्न सकिन्छ, कसरी नेगेटिभ वेमा चाहिँ ब्रेन स्ट्रम गर्न सकिन्छ भन्ने विद्रोही समूहले राष्ट्रिय स्वतन्त्र पार्टी नउदाओस्, यो उदायो भने हाम्रो भण्डाफोर हुन्छ, हाम्रो भाग खोसिन्छ भन्ने डरले चलाइएको यो एउटा भ्रमपूर्ण वाक्यांश मात्र हो भन्न चाहन्छु म, होइन। किनभने नेपाल त एउटा यस्तो देश हेर्नुहोस् है, अब हामी सबैलाई थाहा छ, हामीले त यो इन्टरकल्चरल कनेक्सन छ नेपालीमा, एकअर्कामा भावनात्मक कुराहरू बढी जोडिएको छ। इभन हामीले व्यवसाय गर्दा त तपाईँको भावना जोडिएको हुन्छ, हामी ट्रस्टमा चाहिँ बिजनेस गर्छौँ, जस्तै बिजनेस गर्दा पनि हामी ट्रस्टमा गर्छौँ भने हाम्रो दैनिकी पनि विश्वासमा चलेको, भावनामा चलेको प्राणी हो कि हामी नेपाली भनेको चाहिँ, होइन। त्यो अनुभव चाहिँ फेरि यो विदेशमा आएर बसेपछि हुँदो रहेछ क्या। तर अब यो के हो भन्दाखेरि यो अनुभवको अर्थ चाहिँ अथवा यो त्यो वाक्यांशलाई चिर्नलाई चाहिँ यो अनुभवको अर्थ भनेको चाहिँ यो वर्ष होइन क्या, परिणाम हो, होइन। तपाईँको के अरे धेरै अनुभवी भनिएको सरकारले, पुराना राजनीतिक दलले पनि त नेपाललाई यो पोलिसी प्यारालाइसिसबाट बाहिर निकाल्न सकेन नि त। उनीहरूले त सधैँ नेपाललाई त एउटा हाइज्याक अवस्थामा मात्रै राख्यो नि त, आफू अनुसार चलाउनुको लागि, आफ्नो स्वार्थ अनुसार चलाउनुको लागि, होइन। त्यस कारण यो भावनात्मक राजनीति तब मात्रै हुन्छ जब तथ्य र डेटाको सट्टा नारालाई मात्र निर्णय गर्छ क्या। अहिलेसम्म देखिएको त्यही छ नि त, होइन।
हजुर।
रास्वपाले चाहिँ एक्सपर्ट कन्सल्टेसन अनि अन्तर्राष्ट्रिय सफल अभ्यास र मेजरेबल इन्डिकेटरहरू प्रयोग गर्छ। हामीले त्यो हाम्रो पार्टीका उपसभापति स्वर्णिम वाग्लेजीका यो भिडियोहरू हेऱ्यौँ भने त्यो कुरा छरपष्ट हुन्छ, उहाँ कति एक्सपर्ट कन्सल्टेसन र अन्तर्राष्ट्रिय सफल अभ्यासको जगमा उभिनु भएको छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि प्रमाणित हुन्छ। र यस्ता व्यक्तिहरू हाम्रो पार्टीमा त्यो गनी साध्य छैनन्, होइन। यसले देखाउँछ कि अनुभवको परिभाषा केवल उमेर वा समय होइन, तर तथ्यमा आधारित निर्णय र एकाउन्टेबिलिटीमा निर्भर हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। त्यस कारण यो भावनात्मक राजनीति होइन, यो तथ्यमा आधारित राजनीति हो जसले नेपालको भविष्य बनाउनेछ।
अब यही कुरा गरिरहँदा होइन, अब तपाईँ भोलि गएर सांसद पनि निर्वाचित हुन सक्नुहोला। अब नेपालमा चाहिँ मैले देखेको चाहिँ यो सांसदहरूको एकदमै ठुलो समस्या भनेको चाहिँ अब तपाईँले भने जस्तो अब यो evidence based politics that's fine होइन। अनि अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले एक्सपर्टहरूलाई चान्स दिइरहेछ, बाहिरबाट फर्केर जो जान चाहनुहुन्छ उहाँहरूलाई चाहिँ समानुपातिक जो कोटा छ 110 जनाको, त्यसमा 10% चाहिँ छुट्याएको छ, जस्तो तपाईँ जस्तै विदेश बस्नुहुने र नेपाल फर्किएर राजनीतिक रूपमा योगदान दिनेहरूलाई छुट्याएको छ। समस्या चाहिँ मैले कहाँनिर देख्छु धेरैजसो संसदको केसमा भने तपाईँ जतिसुकै एक्सपर्ट भए पनि एभिडेन्स बेस्ड पोलिटिक्स भनेर एडभोकेट गरे पनि जस्तो नेपालमा चाहिँ अलिकति सांसदहरूले चाहिँ फरक मत राख्नै एकदमै गाह्रो हुने अथवा व्हिप लाग्ने होइन। अब केही कुरा भयो भने तपाईँलाई पार्टीको व्हिप लाग्छ कि, यो कुराहरू त एकदमै, अनि जतिसुकै आफू ट्यालेन्ट तपाईँ भए पनि एट the and पार्टीले जे भन्यो, पार्टीको सभापतिले जे भन्यो त्यही मान्नुपर्ने जस्तो परिस्थिति छ कि। र यो यसलाई चाहिँ कसरी चिर्न सकिन्छ, के छ यसमा तपाईँको धारणा?
यो कुरा त हेर्नुहोस्, मैले एक वाक्यमै यसको जवाफ दिन सक्छु, किनभने यो त्यस्तो अहम चाहिँ कुरै होइन, होइन। यो फरक मत जहाँ पनि राख्न पाइन्छ र त्यसको सुनिश्चितता पनि हुन्छ र यो पोलिसी म्याचुरिटी पनि त्यहीँ देखिन्छ जहाँ फरक मत सुरक्षित हुन्छ क्या। र राष्ट्रिय स्वतन्त्र पार्टीले फरक विचारलाई कमजोरी होइन क्या, क्वालिटी कन्ट्रोलको रूपमा हेर्छ हो। यति वाक्य नै सायद तपाईँको प्रश्नको लागि चाहिँ एकदम परिपूर्ण हुन्छ होला।
अब तर एक दुईवटा केसहरूले पछिल्लो केसहरूले चाहिँ त्यस्तो नहो होइन कि भन्ने पनि देखाउँछ होइन। जस्तो सुमना श्रेष्ठजी पार्टीबाट बाहिरिनु भयो, अरू एक दुईजना पनि जानुभयो, उहाँहरूले पनि यही फरक मत राख्दा राख्दै नै पछि चाहिँ मिडिया पार्टीभित्रैबाट मिडिया ट्रायलको शिकार हुनु पर्यो भन्ने जस्ता अभिव्यक्ति दिएर जानुभएको छ। अलिकति कन्ट्राडिक्ट पनि गर्छ होला तपाईँको कुरालाई।
त्यसलाई म भ्यालिडेट पनि गर्छु आफ्नो कुराले। सुमना श्रेष्ठजी अनि त्यस पछाडि सन्तोष परियारजीको कुरा तपाईँले जुन जोडिरहँदाखेरि चाहिँ उहाँहरूले फरक मत राखेको कुरा, पार्टीभित्र राखेको कुरा हामीले कतै सुनेको छैनौँ, बाहिर मिडियामा आएर बोलेको कुरा मात्र सुनेको छौँ, होइन। त्यस कारणले गर्दाखेरि मान्छेलाई आरोप लाउन सजिलो हुन्छ, तर त्यसलाई तथ्यले पुष्टि गर्न फेरि गाह्रो हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि पार्टीभित्र फरक मत राख्नु भयो भएन त्यो स्पष्ट पनि छैन, प्रमाणित पनि छैन। तर बाहिर आएर मलाई चाहिँ यसो गरियो, मेरा कुराहरूमा पेल्न खोज्यो भनेर भन्दै गर्दा मैले चाहिँ यसलाई त्यो फरक मतलाई सम्मान नगरेको भन्नुभन्दा पनि यसलाई चाहिँ व्यक्तिगत छनौटको रूपमा लिएको छु। उहाँहरू खुल्ला हुनुहुन्छ, खुल्ला पङ्क्षी जहाँ पनि उड्न पाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँहरूले ठुलो योगदान पनि दिनुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उहाँलाई ठुलो योगदान र त्यो कद बनाइदिएको छ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ म एउटा आरोप मात्रै भन्न चाहन्छु।
हजुर। अनि अब जस्तो नेपालको केसमा चाहिँ राजनीतिको केसमा हेर्ने हो भने चाहिँ हरेक 10 वर्ष जस्तोमा ठुला ठुला परिवर्तन, आन्दोलन भइ नै राखेका छन् होइन। अनि नयाँ पार्टी आउँछन्, थुप्रै भयो नि त। जस्तो माओवादी पनि कुनै टाइममा नयाँ थियो, पुरै अब ठुलो बहुमतसहित संसदमा पुग्यो। पहिला काङ्ग्रेस त्यसरी नै आएको, एमाले त्यसरी नै आएको हो होइन। अनि माओवादीलाई पनि त्यस्तै नै भयो र पछिल्लो समयमा अब रास्वपाको पनि क्रेज त्यस्तै नै छ। नेपाली जनता अलिकति एक्सपेरिमेन्टल पनि छन् भनौँ होइन, अलि हृदयवान पनि छन्। तर सबैको चाहिँ के भयो भने संसदसम्म कसरी पुग्ने, मेजोरिटी कसरी पाउने भन्ने मात्रै भयो कि। तर फेरि 5 वर्ष उनीहरूलाई समय दिएपछि त्यही 5 वर्ष दिएको समय नि सदुपयोग गर्न नसक्ने र 5 वर्षपछि फेरि त्यही के गर्ने भन्ने थाहा छैन, त्यस्तो अवस्था छ। रास्वपा चाहिँ यो कुराबाट भिन्न कसरी होला 5 वर्षपछिकोलाई हेर्दाखेरि?
अब हेर्नुहोस्, अब यो एब्सोल्युट ग्यारेन्टी भन्ने कुरा चाहिँ कुनै लोकतन्त्रमा हुँदैन। हामीले त्यो अपेक्षा गऱ्यौँ भने फेरि हामी गलत हुन्छौँ, होइन। त्यस कारणले गर्दा तर रिस्क म्यानेजमेन्ट हुन्छ फेरि, होइन।
हजुर।
एब्सोल्युट ग्यारेन्टी नहुँदै गर्दा पनि रिस्क म्यानेजमेन्ट चाहिँ पक्कै हुन्छ। त्यस कारणले गर्दा अब जस्तै पुराना पार्टीहरू चाहिँ बिग्रनुको मुख्य कारण भनेको चाहिँ पावर कन्सन्ट्रेसन र यो अनुगमनको अभाव हो। सत्ता सधैँ आफूलाई चाहिने, तर राज्य निर्माणमा आफूले गर्नुपर्ने दायित्व र जिम्मेवारीको कहिले पनि अनुगमन नै नहुने, परीक्षण पनि नहुने, होइन। हो, रास्वपाले चाहिँ internal audit, public performance reporting र सिटिजन फिडब्याक मेकानिजम जस्ता यी कुराहरूलाई चाहिँ एकदम सुरक्षित गरेको छ। तपाईँले योभन्दा अघिल्लो अहिले यो विस्थापित भएको, भङ्ग भएको संसदमै हुँदा गर्दा हेर्नुभयो भने नि हाम्रो आदरणीय मान्य सांसदहरूले चाहिँ, तत्कालीन सांसदहरूले चाहिँ आफूले गरेका कामका रिपोर्ट कार्डहरू चाहिँ पब्लिकली सार्वजनिक गरेको कुराहरू स्पष्टै छ। उहाँहरूको रिपोर्ट कार्ड अझै पनि उहाँहरूको प्रोफाइलमा हेर्न सकिन्छ। अनि हाम्रो आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूले चितवनमा पब्लिक अडिट गरेको कुराहरू पुरै अहिले पनि इन्टरनेटमा छ्यापछ्याप्ती देख्न सकिन्छ, होइन। हो, यस्तो विधि अप्नायो भने चाहिँ पब्लिक ट्रस्ट बढ्छ र रास्वपाको यही पब्लिक ट्रस्ट बढेको कारणले गर्दाखेरि अब पुरानो जस्तै बन्ने जोखिम चाहिँ मैले चाहिँ त्यस्तो त्यो ग्राफमा देखेको छैन। यो सायद त्यो ग्राफमा कहिले पनि माथि लाग्दैन।
हजुर, हस्, त्यही आशा गरौँ। र अब अलिकति तपाईँको क्वालिफिकेसन को बारेमा पनि कुरा गरौँ होइन। तपाईँ किन योग्य हुनुहुन्छ भन्ने कुरा सायद यो तपाईँलाई एउटा मौका पनि हुन्छ सब आम जनतालाई प्रश्न पार्नको लागि। जस्तो तपाईँले चाहिँ वन विज्ञान अध्ययन गर्नुभयो जर्मनीको यहाँ गोटिङ्गेन युनिभर्सिटीदेखि ट्रपिकल एन्ड इन्टरनेसनल फरेस्ट्रीमा मास्टर्स स्नातकोत्तर गर्नुभएको छ। तपाईँ जस्तो यो वन विज्ञान ट्रपिकल फरेस्ट्री अध्ययन गरेको मान्छे संसदमा जानाले चाहिँ तात्विक फरक के पार्छ संसदमा?
हेर्नुहोस्, यसलाई चाहिँ अब मेरो एकाडेमिक क्वालिफिकेसन सँगसँगै मैले मेरो अलिकति व्यक्तिगत कुराहरू पनि यसमा जोडेर मैले प्रश्न बनाउन चाहन्छु है। म पहिलो कुरा त यी कुराहरू जोड्दै गर्दाखेरि समग्रमा why I am qualified, होइन, why I am qualified to be सांसद क्या, होइन। म सांसद बन्नको लागि चाहिँ, ल मेकर बन्नको लागि, पोलिसी मेकर बन्नको लागि चाहिँ किन योग्य छु भन्ने कुराहरू चाहिँ not only with the यो एकाडेमिक क्वालिफिकेसन क्या। पहिलो कुरा, म त्यस्तो समुदायको प्रतिनिधित्व गर्दछु जुन समुदायले नेपाल एकीकरणदेखि गणतन्त्रको स्थापनासम्म सारङ्गीको धुन मार्फत आफ्नो योगदान दिएको थियो। म त्यो समुदायको प्रतिनिधि हो। तर न्यायको टेबलमा त आफ्नो भागको कुर्सी त कहिल्यै पाएन यो समुदायले। आज पनि तपाईँ हेर्नुहोस्, यो समुदायको प्रतिनिधित्व राज्यको कुनै पनि निकाय, कुनै पनि अङ्ग, कुनै पनि तहमा छैन। हो, यो सुरक्षित गर्नको लागि पनि म आफूलाई योग्य ठान्दछु। दोस्रो, अनुभवको कुरा गरौँ।
मैले विभिन्न आयामहरूमा चाहिँ म एउटा फरेस्ट्रीको विद्यार्थी भएको नाताले मात्र होइन, मैले फरेस्ट्रीकै विद्यार्थी हुँदै गर्दाखेरि पनि त्यस पछाडि जागिर जीवन गर्दाखेरि पनि समाज रूपान्तरणका विभिन्न इन्डिकेटरहरूमा काम गरेको छु, चाहे त्यो राष्ट्रिय स्तरमा होस् चाहे अन्तर्राष्ट्रिय स्तरमा होस् होइन। त्यो कारणले गर्दाखेरि पनि मेरो अनुभवलाई चाहिँ अब क्यास गर्ने सही समय आएको छ देश सेवाको लागि, फेरि आफ्नो व्यक्तिगत सेवाको लागि होइन। व्यक्तिगत सेवाको लागि त मलाई यहीँ ठिक थियो, देशमा पनि ठिक थियो त्यति बेला, तर देशको लागि त गर्ने अवसरमा चाहिँ मैले आफूलाई उभ्याएको अवस्था हो। अर्को अब एकाडेमिकल्ली चाहिँ म फरेस्ट्री ग्रेजुएट भएको नाताले जस्तै नेपाल चाहिँ अब हरियो वन नेपालको धन भन्ने चाहिँ हामीले म सानो हुँदाखेरि नै यही नारा, त्यो चाहे टेलिसिरियलमा होस् चाहे यो जनचेतनामूलक कार्यक्रमहरूमा होस्, हरियो वन नेपालको धन भनेर चाहिँ पर्यटन बढाउने कुरामा होस्, यो नारालाई व्यापक बनाइयो। तर त्यो नारा नारामै सीमित भयो। त अब मेरो उम्मेदवारी चाहिँ फरेस्ट्री ग्रेजुएट भएको हैसियतमा चाहिँ यो अब नारा होइन, यो नीतिमा बन्नुपर्छ। हरियो वन नेपालको धन होइन, हाम्रो वन हाम्रो धन। यसलाई चाहिँ मैले अझ कसरी यसलाई अब तपाईँलाई मैले ठ्याक्कै भन्नुपर्दाखेरि मेरो अब एजेन्डा चाहिँ मुख्य म फरेस्ट्री ग्रेजुएट भएकै नाताले पनि एउटा प्राविधिक एजेन्डा चाहिँ के हुन्छ भने वुड टु वालेट। नेपालमा हेर्नु त अहिले तपाईँको प्रत्येक जिल्ला यो डिभिजनल वन कार्यालयमा गएर हेर्नुभयो भने काठहरू तपाईँको पुरै त्यहाँ चट्टा बनाएर चाङ बनाएर राखिएको छ। वुड टु वालेट, अबको नेपालको आर्थिक विकासको लागि पनि यो वुड टु वालेट भन्ने कन्सेप्ट चाहिँ लागू गर्नुपर्छ। मसँग यसका ब्लु प्रिन्टहरू पनि छन्। अब पार्टीले यो छनौट प्रक्रियामा सामेल हुँदा ब्लु प्रिन्ट लिएर उपस्थित हुन पनि भनेर सूचना जारी गरेको छ। म त्यहाँ पनि यो प्रस्तुत गरौँला। तर सरस्वती नेपाली समुदायलाई भन्दाखेरि चाहिँ बोटदेखि नोटसम्म भन्ने नारा चाहिँ अब नीतिमा चाहिँ स्थापित गर्नुपर्छ होइन। हो, त्यस कारणले पैसा रुखमा जीवन सुखमा भनेर चाहिँ अब भन्ने दिन आएको छ। त्यस कारणले गर्दाखेरि पनि यी कुराहरू चाहिँ मेरो चाहिँ म क्वालिफाइड छु एकाडेमिकल्ली, सोसियल्ली, टेक्निकल्ली के के भन्नुहुन्छ हरेक कुराले र राजनीतिक चेतको आधारमा पनि र देशलाई बुझेको आधारमा पनि।
हजुर, त्यो तपाईँले एकदमै राम्रो मुद्दा उठाउनु भयो होइन। जस्तो नेपालमा चाहिँ यो जब सामुदायिक वनको कन्सेप्ट आयो, एक थरी मान्छेहरूले चाहिँ यो वर्ल्डमै एउटा one of the most successful project हो भनेर पनि भनिँदो रहेछ। मैले त्यस्तो टाइपको रिसर्च रिपोर्टहरू पनि पढेको थिएँ होइन। तर समस्या पनि त्यतिकै देखिँदो रहेछ। जस्तो अब मेरै ठाउँकै कुरा गर्दा अथवा ओभरअल नेपालकै त्यो प्रब्लम हो। अब यस्तो पनि समस्या छ। अब नेताहरूले भाषण गर्दाखेरि नेपालमा त अब मान्छे काटे केही हुँदैन, रुख काट्यो भने समस्या छ बरु भन्ने। अब अर्को चाहिँ तपाईँको बारीमै आफ्नै बारी छ, तपाईँले केही रोक्नु हो भने कति रुखहरू अब काट्नै नपाइने, त्यसो भए किन रोप्ने हो होइन? अथवा कसै मान्छेले चाहिँ आफ्नो बारी थियो, म त्यसलाई जङ्गल जस्तो बनाउँछु, हुर्काउँछु, बढाउँछु, त्यसले कन्ट्रिब्युट त गर्छ नि त फेरि, तर एउटा साइकलमा पनि म जान्छु, काट्छु, फेरि नयाँ रोप्छु। अब त्यो कुनै त्यस्तो अब काट्नै नपाउने भएपछि किन त्यो साइकलमा जाने, किन दुःख गर्ने? त्यस्ता त्यस्ता समस्याहरू त्यो ठुलो बिगर पिक्चरमा चाहिँ एउटा त्यो सामुदायिक वनले चेन्जेस लिएर आयो होइन, एउटा समुदायलाई नै हस्तान्तरण गरेर एकदमै वनको बढ्यो, सबै कुरा भयो। तर सानो सानो कुराहरूमा चाहिँ एकदम समस्या जस्तो देखिन्छ होइन। यो कुराहरू चाहिँ कसरी समाधान गर्न सकिन्छ?
हेर्नुहोस्, अब यो टेक्निकल्ली तपाईँले भनेको कुरा सही हो होइन। नेपालमा अब वन व्यवस्थापनको कुरामा चाहिँ समुदायमा आधारित भएर गरिएको वन व्यवस्थापनमा चाहिँ सफल पनि भएका छन्, कति धेरैजसो सफल भएका छन्। किनभने अहिले अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने पनि नेपालको सामुदायिक वन चाहिँ एकदम माथिल्लो ऱ्याङ्किङदेखि गन्दछन् क्या संसारले होइन। त्यस कारणले तर विफल भएका अभ्यासहरूमा त्यो किन भयो, हाम्रो अलिकति नीति अलिकति त्यो अनुसारको नमिलेको हो कि भन्ने भान पनि सम्पूर्ण वन प्राविधिकहरूलाई त्यो लागेको छ। अहिले रिसेन्टली तपाईँले भर्खर यो सुनाउनु भयो नि, रुख काट्न गाह्रो मान्छे काट्न सजिलो भनेर। अब यो म त्यति आक्रामक र त्यति यो आक्रामक सोचाइबाट त म त्यति परिचालित छैन होइन। कानुनी हिसाबले त्यो अडचन पक्कै पनि छ, त्यो हो। यस्ता अडचनहरू चिर्न अघि पनि मैले उदाहरण दिएँ नि, वुड टु वालेट, तपाईँको त्यो चाङ भएर लगाएको काठको व्यवस्थापन कसरी गर्न सकिन्छ त होइन? अथवा भोलि त्यस्तै हुन सक्ने नेपालमा भएका प्राकृतिक स्रोतहरूलाई, जडीबुटीहरूलाई कसरी प्रयोगमा ल्याउन सक्ने आर्थिक उन्नतिको लागि, समुदायको जीवन उकास्नको लागि होइन, राष्ट्रिय जिडिपीमा चाहिँ त्यो पुर्याउनको लागि। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो विज्ञता, मेरो योग्यता पक्कै पनि त्यहाँ चाहिँ एकदम सार्थक रहन्छ भन्ने चाहिँ मेरो बुझाइ छ। अब यो हामीले टाढा जान पर्दैन के, यो बङ्गलादेशको मोडल, यो के अरे कम्युनिटी बेस्ड यो कुराहरूमा होइन, अनि भारतमै पनि जस्तै यो जर्मनीमा हेर्नुभयो भने पनि अहिले जहाँ म बसिरहेको छु यहाँ प्राकृतिक वन भनेको एकदमै कम छ, एकदमै कम छ होइन। तर धेरै जसो चाहिँ तपाईँको चाहिँ प्लान्टेसन बेस्ड फरेस्टहरू छ क्या, जो मान्छेले आफै लगाएर चाहिँ हुर्काएर संरक्षण गरेका वनहरू छ, जहाँबाट उनीहरू मिलियन्स अफ युरो चाहिँ राष्ट्रिय ढुकुटीमा जम्मा गर्छन् वार्षिक रूपमा। त्यसको मोनिटरिङ हुन्छ, त्यसको विभिन्न चरणमा रिसर्च हुन्छ र त्यो रिपोर्ट फेरि त्यसै थन्किँदैन, हाम्रो नेपालमा जस्तो थन्किँदैन नि यहाँ। यहाँ त त्यो संसदमा प्रस्तुत हुन्छ, प्रोफेसरले दिएको भ्यालिडेट रिपोर्टहरू त यहाँ नीतिमा समावेश हुन्छ। अनि पो त्यो नयाँ नयाँ आयामहरू विकास भएको छ, नयाँ नयाँ टेक्नोलोजीहरू विकास भएको छ र अब फरेस्ट मेकनाइजेसनको कुरामा पनि हामी अगाडि बढ्नुपर्छ होला। यसले चाहिँ अलिकति नेपालमा भएको अहिले तपाईँले भन्नुभएका समस्याहरूलाई चाहिँ सुल्झाउँछ। तर त्यति हुँदै गर्दाखेरि प्राविधिक पक्ष मात्रै हेरिनुहुन्न, हामीले मान्छेको जीवनसँग जोडिएका विषयहरू पनि हेर्नुपर्छ, जैविक विविधतामा पर्ने असरका विषयहरू पनि जोड्नुपर्ने हुन्छ। यो अलिक भेग विषय छ होइन, यसलाई अहिलेको यो छोटो समयमा मैले ट्याक्कै तपाईँहरूलाई बुँदागत रूपमा भन्न पनि सक्छु, तर यो चाहिँ एकदमै यो राष्ट्रिय स्तरको छलफलको विषय हो।
र राष्ट्रिय स्तरको छलफलको विषय त हो, तर जस्तो नेपालको केसमा चाहिँ अब संसदमै बोलिएका केसहरू हेर्दाखेरि पनि अब वन भनिसकेपछि वन भयो, अब जलस्रोत भयो होइन, र यहीसँग वन विनाश अथवा वनकै म्यानेज गर्दा हुन नसक्ने नेपालका विपदहरू प्राय बाढी पहिरो नै हुन् होइन। र भुइँचालो चाहिँ अब हरेक 30, 40, 50 वर्षमा ठुलो भुइँचालो आउँछ, नत्र नेपालको विपद प्राकृतिक विपद भनेको बाढी पहिरो नै हो, त्यो पनि समहाउ वनसँगै रिलेटेड छ। तर यी कुराहरू चाहिँ प्राय संसदमा चाहिँ सेकेन्डरी नै छन् जहिले पनि हेर्ने हो भने है। अब यो कुराहरूको आवाज चाहिँ अब कसरी कसरी उठ्छ भन्ने कुरा चाहिँ इन्ट्रेस्टिङ होला है अब आउने तपाईँहरू जस्तो जाँदाखेरि।
पक्कै पनि, पक्कै पनि यी यस्तै विषयहरूलाई होइन, जसले राज्य र राज्यका आम नागरिकहरूमा प्रत्यक्ष सरोकार राख्छ, यी विषयहरूमा त हाम्रो आवाज पुर्याउनु नै पर्छ भनेर नै उम्मेदवारी दिएको होइन। तपाईँले भन्नुभएको यो वन, जलस्रोत, यी यस्ता विपदका कुरा जुन तपाईँले भूकम्पका कुराहरू जोड्नुभयो र विपद भनेपछि अरू कुराहरू पनि जोडिन आए, यी किन सधैँ चाहिँ सेकेन्डरी हुन जान्छ राज्यको नीति निर्माण तहमा भन्दाखेरि चाहिँ यो विषयले पोलिटिकल रिटर्न तत्काल देखिँदैन क्या यसमा। तर फेरि विज्ञानले चाहिँ के भन्छ भने यी कुरा नेग्लेक्ट गर्दा चाहिँ इकोनोमिक लस हुन्छ है। हामी यो भूकम्पले एकदमै चाहिँ भूकम्प धेरै गइरहने देश भनेको जापान हो नि, त्यहाँबाट उदाहरण लिन सकिन्छ क्या। जापानले चाहिँ डिजास्टर प्रिभेन्सनमा लगानी गरेर चाहिँ पोस्ट डिजास्टर कस्ट चाहिँ धेरै घटाएको छ नि त, पोस्ट डिजास्टर कस्ट हो। नेपालमा पनि यस्तो प्रिभेन्सन फर्स्ट पोलिसीहरू चाहिँ अप्नायो भने विकास आफै सस्टेनेबल हुन्छ। तपाईँको अहिले हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि बाटो चाहियो, मेरो डाँडामाथि भएको घरमा चाहिँ बाटो पुऱ्याउनु पर्यो भनेर चाहिँ प्रलोभनमा पारेर बाटो डाँडा काँडा नहेरिकन रुख बिरुवा आदि जैव विविधताको क्षेत्र नहेरेर एउटा बायोलोजिकल करिडोरको अध्ययन नगरिकन भकाभक बाटो बनाउँदा आज नेपालले क्षयीकरण भएको, नेपालको प्रकृतिले क्षयीकरण भएको छ होइन। इआइए र आइई प्रतिवेदनमा मात्र थन्किएका छन्, ठेकेदारको इच्छा अनुसार चाहिँ आइई र इआइएहरू चाहिँ गरिएका छन्। अब ती इआइए र आइई पनि फ्याक्टको आधारमा हुन्छ। जब संसदमा हामी पुग्छौँ त्यस पछाडि यी कुराहरू नीतिमा फ्याक्टको आधारमा हुन्छ, रिसर्चको आधारमा हुन्छ। त्यस कारणले गर्दाखेरि पनि आजसम्म यी कुराहरू सेकेन्डरी हुन गए, तर तपाईँ याद राख्नुहोस् यो पोडकास्ट अब सुरक्षित रहन्छ। अब यी कुराहरू सेकेन्डरी हुँदैन, यी कुराहरू अब फर्स्ट प्रायोरिटीको रूपमा चाहिँ अगाडि बढ्नेछ।
हजुर, हामी त्यो आश पनि गर्छौँ होइन। अब जस्तो तपाईँको उम्मेदवारी चाहिँ समानुपातिक उम्मेदवार छ सांसदको लागि। सांसद भनिसकेपछि देशकै लागि नै नीति निर्माण गर्ने कुरा हुन्छ, तर अब इलेक्सनमा चाहिँ भोटको पनि एउटा महत्त्व हुन्छ र तपाईँको क्षेत्र चाहिँ तनहुँ क्षेत्र नम्बर 1 भानु नगरपालिका भन्नुभयो। र तपाईँ यदि त्यो अब हुन त संसदको रोल अलिकति भिन्न भए पनि नेपालमा चाहिँ पर्सेप्सन अलिक फरक छ होइन। जस्तो आफ्नो क्षेत्रका जनताहरूले र अब एउटा आफ्नो एउटा प्रदेशले अलिकति केही तपाईँ संसद हुनुभयो भने उनीहरूको आशा पनि हुन्छ होइन। र सायद भोलि यो पोडकास्ट हेरिरहँदाखेरि त्यो क्षेत्रका तनहुँवासी अथवा गण्डकी एरियाका भनौँ, गण्डकी प्रदेशका मानिसहरूले हेरिरहँदाखेरि चाहिँ तपाईँ सांसद हुनुभयो भने चाहिँ गण्डकीको यो प्रदेशमा यो जलवायु वन सम्बन्धी एकदम समस्या के छ त्यो एरियामा र के कुरामा चाहिँ तत्कालै काम गर्नुपर्ने जस्तो देखिन्छ, यो एकदमै इम्पोर्टेन्ट पनि छ है। मान्छेहरूले त्यहाँको मान्छेहरूले नै तपाईँलाई विशेष भोट दिने हुनाले त्यो एउटा आश जस्तो पनि हुन्छ त्यहाँको मान्छेहरूलाई। र तपाईँको जुन फिल्ड छ त्यही फिल्डसँग चाहिँ के छ जलवायु एकदमै, हुन त गण्डकी आफैमा हिमाल अब खोला नाला धेरै भएको ठाउँ पनि हो, त्यहाँको समस्या के छ र समाधानको लागि चाहिँ तपाईँले कस्ता आवाजहरू उठाउनुहुन्छ?
अब गण्डकी भूगोलले पनि माथि हिमालसम्म पनि छ होइन, अनि चाहिँ तपाईँको अहिले यता नवलपुरसम्म आइसक्दाखेरि चाहिँ तराईसम्म पनि छुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै यो भौगोलिक रूपमा पनि तराईदेखि चाहिँ हिमालसम्म फैलिएको चाहिँ एउटा भौगोलिक रूपमा चाहिँ यो प्रदेश त्यो अवस्थामा छ। त्यस कारणले गर्दाखेरि पनि यसलाई अब हामीले चाहिँ के अरे अलिकति माउन्टेन बेस इकोसिस्टमका कुराहरू होइन, अनि इन्टिग्रेटेड रिभर बेसिन म्यानेजमेन्टका कुराहरू, अब विशेष गरी पहिला मैले कार्य गरेको एउटा प्रोजेक्ट थियो हरियो वन कार्यक्रम भन्ने होइन, त्यसमा चाहिँ इन्टिग्रेटेड वाटरसेड म्यानेजमेन्ट भनेर गण्डकी प्रदेशमै प्रदेश स्तरमा आफ्नो कार्यक्षेत्रमा विशेष गरी घनीभूत रूपमा चाहिँ यो कुराहरू चाहिँ योजना बनाउनेदेखि लिएर नीतिमै चाहिँ यसले चाहिँ नीतिमै हाल्नुपर्छ भनेर चाहिँ त्यो काम पनि भएको थियो होइन। हो, यी कुराहरू हेर्नुहोस्, नयाँ मोडल थुप्रै त बनाउन सकिएला, तर सफल भएका अभ्यासलाई पनि त हामीले निरन्तरता दिन सक्नु पऱ्यो नि त फेरि। र यति भन्दै गर्दा प्राविधिक रूपमा मात्र नभइकन म जुन जिल्ला जुन समुदायको प्रतिनिधित्व गर्छु यी कुराहरूमा चाहिँ जोडेर उनीहरूको जीवनस्तरको कुरा पनि मैले जोड्नुपर्ने हुन्छ क्या। मैले त मेरो समुदायको आवाज पनि बोल्नु छ, मैले त मेरो समुदायले जुन पीडन र जुन राज्यमा बहिष्करणमा परेको छ त्यो पीडा पनि बोल्नु छ। मेरो मुद्दा त त्यो पनि हो। अब म फरेस्ट्री ग्रेजुएट भएको हैसियतले मलाई प्राविधिक रूपमा मात्रै जोडियो भने फेरि त्यता अन्याय हुन जान सक्छ। त्यस कारणले गर्दाखेरि मेरो मुद्दा सामाजिक मुद्दा पनि हो, मेरो मुद्दा प्राविधिक मुद्दा पनि हो, मेरो मुद्दा प्राकृतिक स्रोत व्यवस्थापनको मुद्दा पनि हो। त्यस कारणले यी तिनवटा चारवटा कुरालाई सँगै राखेर चाहिँ हेरिनुपर्छ, जसले गर्दा इन्टिग्रेटेड एप्रोचको चाहिँ मोडलमा हामी जान सक्यौँ भने चाहिँ, जस्तै हामीलाई भन्छ नि अब नेपाललाई स्विजरल्यान्ड बनाउँछु, 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भनेर कति नाराहरू हामीलाई घोकाइयो, सुनाइयो, बुझाइयो, बुझाउने कोसिस गरियो नि। तर स्विजरल्यान्डको मोडल हामीले अपनायौँ त। स्विजरल्यान्डले आफ्नो माउन्टेनियस क्षेत्रमा चाहिँ यो के अरे डिजास्टर रिस्क रिडक्सन र यो हाइड्रो पावर, इरिगेसन, फरेस्ट कन्जर्भेसन आदि इत्यादि यस्ता मोडललाई इन्टिग्रेटेड एप्रोचमा चाहिँ अपनाएको भएर यो वातावरण र अर्थमा चाहिँ उनीहरूले ठुलो फड्को मारेको छ क्या, जुन गण्डकीको लागि पनि उपयुक्त छ, किन गण्डकी त्यस्तो प्रदेश जुन तराईदेखि हिमालसम्म छ। अब यसलाई प्राविधिक रूपमा विज्ञ टोलीहरूको राय सल्लाहसहित अगाडि बढ्ने एउटा कुरो रह्यो, तर तनहुँको लागि, मेरो प्रदेशको लागि, त्यहाँका आम जनता र आम समुदायको लागि चाहिँ मेरो योगदान, मेरो विज्ञता चाहिँ सधैँ रहिरहन्छ।
हजुर, हस्, त्यो कुराको लागि तपाईँलाई धन्यवाद पनि। अब अलिकति यो इलेक्सन यो सिस्टम अकाउन्टेबिलिटीको बारेमा पनि कुरा गरौँ होइन। अब तपाईँ चाहिँ समानुपातिक तर्फको उम्मेदवार हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। अनि नेपालमा चाहिँ अब भनौँ न यो माओवादी आइसकेपछि राजतन्त्र फालेपछि चाहिँ यो समानुपातिकको कन्सेप्ट अलिकति अगाडि आयो होइन। र अब यसमा चाहिँ अलिकति समस्या चाहिँ कस्तो पनि देखिन थालेको छ भने एक हिसाबले चाहिँ अब जस्तो प्रतिनिधित्वको हिसाबले अब जस्तो दलित भयो, जनजाति भयो, जसले मौका पाएनन्, अवसर पाएनन्, उनीहरूलाई अवसरको हिसाबले महिला होइन लाई अवसर पनि भयो। तर त्यसको एउटा मिसयुज पनि भइरहेको देखिन्छ होइन, अरू पार्टीहरूमा, केही पार्टीहरूमा मिसयुज पनि छ। र अर्को कुरा चाहिँ अकाउन्टेबिलिटी, जस्तो प्रत्यक्ष निर्वाचितमा चाहिँ अब जस्तो जनताले नै भोट गर्ने भावनाले अलिकति अकाउन्टेबल हुने हुन्छ कि मान्छे भन्ने जस्तो, किनकि एट the and ऊ जनताकै ढोकामा शरणमा पुग्नुपर्ने हुन्छ होइन, भोट लिन पनि र अर्को 3-4 वर्षमा पनि त्यहाँ पुग्नुपर्ने हुन्छ। तर यो समानुपातिकमा चाहिँ यो अकाउन्टेबिलिटी चाहिँ कसरी म्यानेज गर्ने, यसमा चाहिँ अलिकति अकाउन्टेबिलिटी नहुने जस्तो अलरेडी देखिसकेको छ कति कुराहरूमा। यसमा तपाईँ आफूलाई कसरी अकाउन्टेबल बनाउनुहुन्छ?
हेर्नुहोस्, अब यो जवाफदेहिता भन्ने कुरा चाहिँ केवल चुनावबाट आउँदैन है। यो चाहिँ निरन्तर नागरिकसँगको संवाद, सहकार्य, संलग्नता यस्ता चिजहरूबाट आउँछ। अब मेरो हकमा भन्नुहुन्छ भने चाहिँ म संसद हुँदै गर्दा मेरो वार्षिक सार्वजनिक प्रतिवेदनहरू, खुल्ला सल्लाह सुझावको एउटा ओपन मेकानिजमहरू अनि आफ्नो पर्फर्मेन्स इन्डिकेटर होइन, पर्फर्मेन्स इन्डिकेटर चाहिँ सार्वजनिक गर्नेछु क्या। यसले चाहिँ मलाई अलिकति थप एकाउन्टेबल हुन पनि मद्दत गर्छ। म चाहिँ एउटा के सोचिरहेको छु, म संसद हुँदै गर्दाखेरि मेरो आफ्नो एकाउन्टेबिलिटीको मापन कसरी हुने, मैले कागजमा लेखेर ल मैले यस्तो यस्तो गरेँ भन्दैमा जनताले पत्याउनुपर्छ भन्ने छैन। मैले चाहिँ यसलाई कस्तो भने पब्लिक मार्किङको अवधारणामा चाहिँ लाने सोचेको छु। मैले गरेको कामको स्कोरिङ चाहिँ मलाई चुन्ने अथवा मलाई संसदमा पठाउने मेरा मलाई माया गर्ने आम मतदाताहरूकै हकमा चाहिँ छोड्नुपर्छ। अब मेरो मात्र होइन, प्रत्येक सांसदको पब्लिक स्कोरिङ चाहिँ हुनुपर्छ। पब्लिक स्कोरिङ मेकानिजममा जब हामी गयौँ भने हामीलाई त डर हुन्छ नि त, ओहो भोलि मैले केही बिराएँ भने चाहिँ मलाई चाहिँ पब्लिकले स्कोर दिन्न, त्यसपछि मेरो संसदीय यात्रा अवरुद्ध हुन्छ, मैले त्यसको लागि के गर्नु ठाउँ रहन्न भनेर जसरी पार्टीले राइट टु रिजेक्ट र राइट टु रिकलको अवधारणा चाहिँ अगाडि सारेको छ नि स्थापना कालदेखि हो, त्यो अवधारणालाई पनि यो पब्लिक स्कोरिङ मेकानिजमले चाहिँ मद्दत गर्छ। त्यस कारणले गर्दाखेरि अब यो स्वतन्त्र अडिट गर्ने कुराहरू पनि छन् होइन, प्रत्येक यो स्थानीय सरकार लेभलमा, प्रदेश लेभलमा यी हरेक कुराहरू चाहिँ गर्दै गइयो भने यसले थप अकाउन्टेबल बनाउने, मान्छेलाई एकदम जवाफदेही बनाउने, पारदर्शी पनि बनाउने। हेर्नु त मैले के भने भन्दा पब्लिक स्कोरिङ मेकानिजम हो, यो मोडलमा गइयो भने चाहिँ म अकाउन्टेबल छु, म एकाउन्टेबल हुन्छु भनेर मात्रै त्यो हुँदैन। त्यसलाई थप मैले भनेको सुरुको तथ्यको कुराले जोड्छ। मेरो तथ्य त मैले भनेर तथ्य स्थापित हुँदैन नि, जनताले देखेर मलाई गर्ने स्कोरले तथ्य स्थापित गर्छ नि त। हो, यो मोडलमा गइयो भने चाहिँ म लगायत हरेक सांसदहरू चाहिँ एकाउन्टेबल चाहिँ हुन्छन्, बनाइन्छ, बन्नुपर्छ, जनताले बनाउँछन्।
हजुर। र अब यही अकाउन्टेबिलिटीकै कुरा गर्दाखेरि चाहिँ जस्तो नेपालमा चाहिँ अब पार्टीले एउटा केही निर्णय गर्यो भने चाहिँ सबै संसदहरूले धेरै जसो केसमा चाहिँ सपोर्ट गर्ने, अब पार्टीले निर्णय गरिसकेको छ अब हामी के गर्ने भन्ने, अथवा पार्टीको व्हिप जस्तो कुराहरू हामी उल्लङ्घन गर्दैनौँ भन्ने कुराहरू हुन्छ। तपाईँको केसमा चाहिँ अब आउने दिनमा यदि संसद हुनुभयो भने चाहिँ अब पार्टीले केही निर्णय गर्दाखेरि तपाईँलाई गलत जस्तो लागेको छ, तपाईँको इभिडेन्स बेस्ड भन्नुभयो, त्यो कुरालाई एनालाइज गर्नु होला आफ्नो तर्फबाट, र गरिसकेपछि तपाईँ गलत हो जस्तो भयो भने चाहिँ तपाईँ पार्टीको तर्फै लाग्नुहुन्छ कि होइन म अब जनताकै साथ लिएर जनताकै समक्ष उभिन्छु भन्ने हुन्छ? तपाईँ कसरी अगाडि बढ्नुहुन्छ यस्तो केसमा?
हेर्नुहोस्, अघि यो प्रश्नलाई मेरो अगाडिको उत्तरले पनि के अरे थप पुष्टि गर्छ। हामी एकदम राम्रो सिक्वेन्समा गइरहेछौँ। मेरो एजेन्डाहरूलाई थप तथ्यकै आधारमा तपाईँले आफैले पुष्टि गरिदिनु भएको छ यो पटक पटकको प्रश्नले, होइन? किनभने मैले अघि नै के भन्यो भने तपाईँलाई फरक मत चाहिँ हाम्रो पार्टीभित्र चाहिँ सुरक्षित छ क्या, होइन? सुरक्षित छ। फरक मत राख्दैमा, पार्टी प्लानमा पर्दैमा, पार्टीले प्लान गर्दैमा, उ गर्दैमा सानो कुरामा विद्रोही भएर चाहिँ निस्क्यो भने त तपाईँ त्यस्ता चिजहरू त राजनीतिमा आइसकेपछि कति झेल्न पर्छ। पोलिसी म्याचुरिटीको कुरा हो क्या मेन त, यहाँ पोलिसी म्याचुरिटीको कुरा हो। यसलाई क्वालिटी कन्ट्रोलको रूपमा हेर्नुपर्छ। मैले भनेको कुरा नै सही हुन्छ भन्ने पनि छैन। पार्टीले पेल्दैमा मैले पार्टी नै छोड्नुपर्छ अथवा पार्टीप्रति विद्रोही नै गर्नुपर्छ भन्ने कुरा पनि होइन। निरन्तर संवाद, पार्टीलाई पनि त मैले बुझाउन सक्नु पऱ्यो नि त, त्यो त मेरो व्यक्तिगत क्षमता र लिडरसिपको क्वालिटी पनि त होला नि त फेरि, होइन? त्यो लिडरसिपको क्वालिटी मेन्टेन गर्ने त फेरि त्यो राम्रो अवसर पनि हो नि, आफ्नो फरक मत राख्दै गर्दा र त्यसलाई तथ्यको आधारमा स्थापित गर्दै गर्दा। पार्टीले भोलि मैले भनेको कुरा सही नमान्न सक्छ, त्यो हरेक पार्टीमा हुन्छ। यो त अब पार्टीको यो पार्टी फङ्सनिङको एउटा तरिका पनि हो, होइन? त्यस कारणले गर्दाखेरि मेरो कुरा तथ्यमा आधारित भएर स्थापित हुँदै गर्दाखेरि पार्टीले त्यसलाई नमान्ने उ गर्यो भने त त्यो राख्ने फरक संयन्त्र हुन्छ, फरक समिति पनि छन्, अनुशासन आयोग छ। यी कुराहरूबाट गएर पार्टीभित्रै झकझगाउन चाहिँ मेरो प्रयास चाहिँ अथक रहन्छ है। तर पार्टीले यो गरेन अनि पार्टी छोडेर जाने, पार्टीलाई बदनाम गराउने, आरोप लाउने, त्यो किशोर गन्धर्वबाट कदापि हुने छैन है। किनभने त्यो गर्दाखेरि त म त एउटा सही राजनीतिक चेत भएको व्यक्ति होइन नि त, पार्टीप्रति वफादार एउटा राजनीतिक योद्धा हुन सक्दिनँ नि त। त्यस कारणले गर्दाखेरि यो सुधारको लागि पार्टीभित्र निरन्तर खबरदारी गर्ने कुरा त छँदै नै छ।
हजुर। अब जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब 110 जना होइन समानुपातिकतर्फ, र जहाँ चाहिँ 10% चाहिँ यो प्रवासमा रहनुहुने, फर्किएर राष्ट्रिय राजनीतिमा होमिन चाहनुहुने, संसद बन्न चाहनुहुनेहरूलाई छुट्याएको छ।
हजुर,
र अहिले इनिसियल यो नाम दर्ता गराउनेमा त धेरैजना हुनुहुन्छ, त्यसबाट 110 जनाको नामावली निर्वाचन आयोगमा जान्छ होला। र तपाईँले चाहिँ के आधारमा चाहिँ तपाईँलाई त्यो 110 जनामा लिएर निर्वाचन आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टीले पठाउनुपर्छ? त्यहाँ त अब थुप्रोजनाको नामावली छ। तपाईँ आफ्नो पार्टीसँग चाहिँ अब जस्तो अहिले तपाईँले संसदमा गएर के के गर्ने, कस्तो गर्ने भन्ने कुरा राख्नुभयो र पार्टीले पनि तपाईँसँग इन्टरभ्यू पनि होला, राष्ट्रिय स्वतन्त्र पार्टीको त विशेष प्रोसेस पनि छ त्यसको, त्यसमा तपाईँले आफ्नो के मत जाहेर गर्नुहुन्छ, आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ ताकि तपाईँ त्यो 110 जनामा पर्नुहुन्छ, तपाईँको कुरा के हुनेछ त्यहाँ?
यो पार्टीको एकदमै चाहिँ यो पारदर्शी छनौट प्रक्रिया चाहिँ सबैभन्दा पहिला मलाई मन परेको कुरा हो क्या। यो 2079 को चुनावमा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमेरी इलेक्सन मार्फत जब सांसद प्रतिनिधि सभाको लागि चाहिँ सांसदहरू चुन्ने प्रक्रियाहरू अगाडि बढाएको, म त्यो बेलादेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध छु क्या। पहिलो कुरा चाहिँ देशमा अवसर पाइएन, देशमा फर्कने के अरे देशमा अवसर नपाएर, देशमा गर्न सक्ने कुराहरू नभएर, जहाँ सिफारिस चाहिन्छ योग्यता चाहिँदैन, यस्ता वातावरणले गर्दाखेरि लाखौँ युवा आज विदेश गएका छन् नि। हो, उनीहरूको सधैँ एउटा प्रश्न के चाहिँ भयो, मैले यहाँ धेरै सुन्ने गर्छु, मेरो मनमा पनि खड्किएको प्रश्न हो, देश कसरी फर्किने र के का लागि फर्किने, त्यो फर्किने वातावरण छ कि छैन? हो, यो फर्कने वातावरण खोज्दै गर्दा खोज्दै गर्दाखेरि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ नेपालको संविधानले नचिनेको, निर्वाचन कानुनले नचिनेको, तर क्लस्टर मेकानिजममा चाहिँ त्यसलाई मिलाएर लैजाने कुरामा चाहिँ आफ्नो इन्टरनल गाइडलाइनमा चाहिँ स्पष्ट निर्णय गरेर चाहिँ देश फर्कन चाहने युवाहरूलाई चाहिँ अवसरको रूपमा दिन, देश फर्कने वातावरण निर्माण गर्न 10% प्रवास कोटा भनेर चाहिँ जुन छुट्यायो, यो चाहिँ मैले प्रवासमा बसेका आम नेपालीहरूका लागि, देश फर्कन चाहने देशप्रेमी युवाहरूको लागि चाहिँ सम्मानजनक आह्वान हो भन्ने कुरा चाहिँ मैले यसलाई बुझेको छु। त्यो सम्मानजनक आह्वान जब एउटा कुनै पार्टीले गर्छ, जब आफ्नो पार्टीले गर्छ, त्यो सम्मानजनक आह्वानको लागि चाहिँ आफूले पनि स्वागत गर्दै यो उम्मेदवारी दिएको हो। अब यसमा छनौट प्रक्रियामा सामेल भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको अबको छनौट प्रक्रियामा चाहिँ लिडरसिप एकाडेमी हुँदै गर्छ, त्यस पछाडि पोलिटिकल प्रोक्सिमिटीका कुराहरू हुँदै गर्छन् र इन्टरनल रास्वपाका प्रमाणित सदस्यहरूबाट मात्र चाहिँ भोटिङ हुने हुँदा चाहिँ यो 110 को सूची चाहिँ भोटिङ पछाडि मात्र चाहिँ फाइनल हुन्छ र पौष 14मा चाहिँ यता निर्वाचन आयोगमा चाहिँ बुझाउने तालिका छ। अब मैले यो छनौट प्रक्रियामा आफ्नो प्रस्तुति के दिन्छु, कसरी दिन्छु, कुन आधारमा दिन्छु, मेरो ब्लुप्रिन्ट के हो भन्ने सवालमा चाहिँ मेरो नेतृत्व क्षमतालाई कसरी म त्यहाँ प्रस्तुत गर्छु त, होइन? अब हेर्नुहोस्, अब यो कुरा तपाईँले सोधिरहँदाखेरि चाहिँ मलाई अलिक भन्न पनि मन लाग्यो। म अलिकति विद्रोही चेत भएको पनि एउटा सामाजिक मान्छे हो क्या। मलाई चाहिँ के लाग्छ भने अब यो लिडरसिप एकाडेमीमा मेरो भेट सभापतिज्यूसँग हुन्छ कि हुँदैन? सभापतिज्यूसँग भेटेर मलाई यो भन्न मन लागिरहेको छ कि आज यो छनौट प्रक्रियामा लिडरसिप एकाडेमीमा बसेर एउटा बाघ गर्जिँदै गर्दा अर्को बाघले एउटा बाघलाई चाहिँ छान्ने दिन्छ, यसको सदुपयोग गर्नुहोला सभापतिज्यू भनेर चाहिँ मलाई भन्न मन छ क्या। र यो पनि भन्न मन छ कि एउटा यस्तो समुदायको व्यक्तिले आज राष्ट्रिय स्वतन्त्र पार्टीले अवसरको रूपमा यो छनौट प्रक्रियामा चाहिँ सामेल गराएको छ, जुन समुदायलाई चाहिँ टपक्क टिपेर सांसद बनाइदिए पनि देश र पार्टीको लागि चाहिँ हित नै हुन्छ। तर म चाहिँ एउटा योग्यता र क्षमताको पक्षधर भएको सोचाइको व्यक्ति भएको कारणले गर्दाखेरि पहिला योग्यताको कुरा गरौँ, क्षमताका कुरा गरौँ, अनि बल्ल त्यस पछाडि जात, भूगोल, संस्कार, संस्कृति, परम्पराका कुरा गरौँ। ल, मलाई जातको आधारमा भन्दा पनि योग्यताको आधारमा चाहिँ मलाई मेरो खुबी, मेरो लिडरसिप क्वालिटी, पोलिटिकल नलेज, राष्ट्रहितमा मेरो एजेन्डा प्रस्तुत गर्ने मौका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ। म त्यसमा चाहिँ सहभागी हुन्छु र यी यस्ता यावत कुराहरू मेरा ब्लुप्रिन्ट, अहिले मैले भने नि मेरा नाराहरू, उड टु वालेटको कन्सेप्ट पनि मैले त्यहाँ बुझाउने मौका पाउँछु।
तपाईँको अहिले संयुक्त राष्ट्रसङ्घले यो जलवायु जन्य प्रकोपहरूबाट पीडित भएका मान्छेहरूलाई क्लाइमेट माइग्रेन्टको रूपमा एक्सेप्ट गरेको छैन। यी कुराहरू बुझाउनुपर्छ, हामीले लोकल लेभलमा गर्न सक्छौँ। हो, यी कुराहरू चाहिँ मैले मेरो पोलिटिकल प्रोक्सिमिटी लिडरसिप एकाडेमीको बेलामा भन्न सक्छु मेरो पार्टीलाई, होइन? तपाईँको गुड गभर्नेन्सका प्यारामिटरहरूमा जुन चाहिँ अहिलेसम्म देखिएका जुन जुन प्यारामिटरहरू चाहिँ अहिले हामीले पढ्दै भोग्दै प्र्याक्टिस गर्दै गएका छन्, यी पर्याप्त छैनन् भन्ने कुराहरू बुझाउँछु। यी यस्ता कुराहरू बुझाउँदै गर्दाखेरि बल्ल अब मेरो अपेक्षा चाहिँ सभापतिज्यू पनि हुनुहुन्छ भन्ने हो, तर त्यहाँ भएका आदरणीय नेतागणज्यूहरू, छनौट समितिका साथीहरू अनि अन्य प्रदेश देशभरबाट आउनुभएका उम्मेदवार साथीहरूसँगको अन्तर्क्रियामा, उहाँहरूसँग सरसल्लाहमा विभिन्न डाइनामिक्सबाट छलफल गर्ने, आफ्नो कुराहरू राख्ने कुरा चाहिँ त रहेन। तर यति चाहिँ भन्न मन छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजो हाम्रो आदरणीय सभापति रिहा हुँदै गर्दाखेरि बाघ आयो बाघ भन्ने जुन नारा छ नि, अब संसदमा यदि किशोर गन्धर्वको प्रतिनिधित्व भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जन्माएको अर्को बाघ पनि संसद छिर्यो है भन्ने चाहिँ मलाई स्थापित गर्नु छ। यो कुरा चाहिँ मैले छनौट समितिमा सहभागी हुँदै गर्दा चाहिँ दर्शाउनु छ, दर्शाउने छु।
हजुर, हस्, धन्यवाद। अब हामी यो पोडकास्टको लगभग अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब फागुन 21 गते चुनाव हुँदैछ र यो पोडकास्ट हेर्ने हाम्रो जति पनि हुनुहुन्छ यो चाहिँ एकदम यङहरूको क्लस्टर चाहिँ एकदमै ठुलो छ र यो पोडकास्ट हेर्दै गरेको एउटा संशयवादी युवा मतदाता भनौँ न, चुनाव होला नहोला, भविष्य कस्तो छ के छ, अब एकदम अन्यलमा बाँचिरहेको एउटा युवा मतदातालाई चाहिँ तपाईँ छोटकरीमा के भन्न चाहनुहुन्छ?
यो प्रश्न म कति बेला आउला भनेर कुरिरहेको थिएँ क्या, होइन? किनभने म आफै पनि उमेरले 35, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यही समानुपातिक निर्वाचन प्रणालीको छनौट गाइडलाइन बनाउँदै गर्दा पनि प्रवासको हकमा 10% कोटा र यो 25 वर्षदेखि 40 वर्षको उमेर समूहको लागि पनि केही सिट चाहिँ सुरक्षित गरेर चाहिँ क्लस्टरिङ मिलाएर लैजाने भन्ने कुरा चाहिँ गाइडलाइनमा स्पष्ट बनाएको छ, होइन? त्यस कारणले गर्दाखेरि पनि एउटा युवा समूहभित्र पर्ने एउटा उम्मेदवारको हैसियतले मैले आफूले उभिरहँदा मलाई हेर्ने सुन्ने आम युवा जमातलाई चाहिँ के भन्छु भने, जाग्नुहोस् तपाईँहरू पनि, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको अवधारणा पहिलाउनुहोस्, ठिक छ। सदस्यता लिनु नलिनु स्वच्छ आफ्नो यो एकदम स्वतन्त्रताको कुरो भयो, तर यसपालि म जस्तै युवा निर्वाचनमा उभिँदै गर्दाखेरि चाहिँ तपाईँहरूले मन मत अन्त बदलेर यता हाल्नुहोस्। मैले यो भिडियो मार्फत चाहिँ, यो हाम्रो आजको पोडकास्ट मार्फत चाहिँ, मेरा सन्देशहरू मार्फत चाहिँ यो मतको लागि पनि म मेरो युवा जमातलाई चाहिँ आह्वान गर्न चाहन्छु। म तपाईँहरूको प्रतिनिधि हुन चाहन्छु, मलाई प्रतिनिधि हुने मौका दिनुहोस्, होइन? त्यस कारणले गर्दाखेरि युवा जमातलाई जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले देश फर्किने एउटा आधार तयार गर्यो, अहिले हेर्दाखेरि चाहिँ 11जनालाई 10% 11जनालाई प्रवास कोटाबाट चाहिँ ल्याउने, तर क्लस्टरिङ मिलाएर ल्याउने, आन्तरिक रूपमा निर्वाचनको कानुन फलो गरेर भन्ने कुरा छ। सुरुवात यस्तै सानो कुराबाट हुने हो। मेरा युवा जमा विशेष गरी अहिलेको हाम्रो जेनजी भाइ बहिनीहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने, राष्ट्रिय स्वतन्त्र पार्टीले यो थालेको तपाईँहरूलाई देश यो पाराले चल्दैन, देश यो ढाँचाबाट चल्दैन, हाम्रा पुराना नेताहरू मार्फत चल्दैन भन्ने मलाई जस्तै लागेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा खुल्ला हृदयका साथ तपाईँहरूलाई स्वागत छ। हामी स्वागत गर्न चाहन्छौँ तपाईँहरूलाई, सँगसँगै हिँड्न चाहन्छौँ। यो यात्रामा मिलेनियल पुस्ता पनि सँगै छ, जेनजी पनि सँगै हुनुपर्छ र भावी आउने पुस्ता अल्फा पुस्ताको लागि पनि हामीले काम गर्नुपर्नेछ। उनीहरूको जीवनको लागि हामीले त दिगो विकास किन भनिरहेका छौँ भन्दाखेरि आफ्नो विकासको लागि होइन, आउने पुस्ताको कुराको लागि हो। र मेरो उम्मेदवारी यो एउटा सानो समुदाय, म प्रतिनिधि गर्ने समुदायको लागि मात्र होइन, सिङ्गो नागरिक समूहको लागि हो, सिङ्गो देशको लागि हो, सिङ्गो पुस्ताको लागि हो। त्यस कारणले मेरो यो आह्वान छ, मेरा युवा साथीहरू, युवा भाइ बहिनीहरू, कृपया यसपालिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा परिवर्तनको सम्भागको रूपमा उभ्याउन मद्दत गर्नुहोस्। तपाईँहरूले हामीलाई उभ्याएको ठाउँबाट हाम्रो जग हल्लिने छैन र यो राष्ट्र विकासको अभियानमा चाहिँ सँगै हिँडौँ भनेर आह्वान पनि गर्न चाहन्छु रविन्द्रजी।
हजुर, हस्, धन्यवाद किशोरजी। हामी पोडकास्टको अन्त्यतिर आइसकेका छौँ। पोडकास्टमा आएर आफ्नो विचारहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँको यो यात्राको लागि म र हाम्रो पोडकास्टको तर्फबाट हामी शुभकामना पनि भन्न चाहन्छौँ। र हजुरको यो अगाडिको यात्रा एकदमै सफल रहोस्। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद र भविष्यमा फेरि संसद भइसकेपछि, संसद हुनुभयो भने फेरि पनि हामी कुराकानी गर्ने नै छौँ। र यति नै भन्दै आजको यो पोडकास्ट म यहीँ नै अन्त्य गर्दैछु। र हामीले यो ओपन माइक डायलग्स एक्सपर्ट टक्सको यो सिरिज नै बनाउनेछौँ। नेपालमा चुनावी माहौल छ, हामीले विभिन्न पार्टीका क्यान्डिडेट्सहरू लिएर आएर हामी कुराकानी गर्नेछौँ र यो कुराकानीलाई हजुरहरूमाझ ल्याउने नै छौँ। र हजुरहरूलाई यो कस्तो लाग्यो, संसारबाट जहाँ जहाँबाट हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ, आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। यहाँहरू सबैको समय शुभ बितोस्। नमस्ते, धन्यवाद।
धन्यवाद रविन्द्रजी।